सर्वप्रथम यहाँ सिँचाइको कुरा पनि अलिकति उठेको थियो। सिँचाइको सन्दर्भमा कालीगण्डकीको कुरा उठेको थियो। त्यसमा मैले के जानकारी गराउन चाहन्छु भने लिफ्टिङ इरिगेसन भन्ने हुन्छ। लिफ्टिङ इरिगेसनबाट बौद्धिकाली गाउँपालिकामा नजिक पर्ने भएकोले त्यहाँ चाहिँ यसको अवधारणा, यसको प्रोजेक्ट सुचारू हुन थालेको छ भने हाम्रो अलिक टाढा पनि भयो। प्लस सिँचाइको क्षेत्रमा नगरपालिकाले अहिले 20 लाख बजेट छुट्याएको थियो, सोही अनुसारको त्यसबाट हुन सक्ने काम भइरहेका छन् र अन्य ठुला योजनाका लागि सङ्घीय सरकारमा पहल कदमी हुने काम त्यसमा हाम्रो नगरपालिकाबाट आदरणीय नगर प्रमुखज्यू लगायतको टिम लागि परेको छ र त्यसमा केही सुखद खबर पनि आउला भनेर तपाईँहरूलाई म भन्न चाहन्छु। यसपछि यो खाद्यान्न बाली, तरकारी बालीको आत्मनिर्भरको कुरा पनि आएको थियो। सर्वप्रथम मैले यहाँ के जानकारी गराउन चाहन्छु तपाईँहरूलाई भने हामी लगभग सयपत्री फुल उत्पादनको सवालमा हाम्रो नगरपालिकाहरूभित्र हुने सार्वजनिक कार्यक्रमहरू, नगरपालिकाका कार्यक्रमहरूमा हामी अहिले सयपत्री फुल खादालाई बन्द गरेर सयपत्री फुलको प्रयोग गर्दैछौँ र यो सयपत्री फुल हामीले बाहिरबाट मगाउनु पर्ने स्थिति छैन। हामीले हाम्रै नगरपालिकाको उत्पादनले अहिलेसम्म धानेको स्थिति छ। र अर्को आत्मनिर्भरको कुरा गर्दै गर्दाखेरि हामी यही क्षेत्रमा गोविन्द बस्यालज्यूले पनि तरकारी खेती गर्नुहुन्छ, उहाँले टमाटर काँक्रो लगाउनुहुन्छ, व्यावसायिक रूपमा खेती गर्नुहुन्छ। उहाँको उत्पादन अब यो क्षेत्रमा पूर्ण रूपमा खपत हुन नसकेर बाहिर बेच्न लानुपर्ने स्थिति आउँछ भन्नाले मैले के जोड गर्न खोजेको भने यहाँको हाम्रो कुनै उत्पादन यहाँ सम्पूर्ण रूपमा खपत हुँदैन र बाहिर जान्छ, कुनै उत्पादन बाहिरबाट पनि आउँछ। अनि अर्को कुरा भनेको हामीले सिधै बाहिर अन्य नगरपालिकाको अन्य प्रदेशको उत्पादनलाई हाम्रो प्रदेशमा ल्याउनै नदिन, हाम्रोमा पुग्यो अब ल्याउन पाउनुहुन्न भन्ने नीतिगत व्यवस्था गर्न पनि सकिन्न, त्यस्तो कानुन निर्माण गर्न पनि सकिन्न। त्यसलाई अनि त्यसलाई हाम्रो नीतिगत रूपमा कानुनी रूपमा पनि त्यसमा बन्देज लगाइएको छ। प्लस आत्मनिर्भरकै कुरा गर्दाखेरि हामीले कृषक समूह बनाएका छौँ। कृषक समूहलाई निःशुल्क रूपमा तरकारीको बिउ वितरण गर्ने, जसले गर्दाखेरि घरमा कम्तीमा पनि घरमा भए पनि तरकारीको बिउ लगाएपछि बाहिर किनेर खान नपरोस्, विषादी जन्ने तरकारीहरू खान नपरोस् भन्ने उद्देश्यले कृषक समूह जो दर्ता र नवीकरण छन् उहाँहरूलाई हामीले निःशुल्क बिउ वितरण गरिरहेका पनि छौँ। यदि तपाईँहरू कृषक समूहमा आबद्ध हुनुहुन्न भने कृषक समूहमा आबद्ध हुनको लागि हामीलाई सम्पर्क गर्न पनि म आग्रह गर्न चाहन्छु। अनि यसपछि यो हाम्रो धानको यो बिउको सम्बन्धीमा नै कुरा राख्नु भएको थियो। अहिलेसम्म मलाई के लाग्छ भन्दा यदि कतै हामीले बाँडेको यो गहुँको बिउमा हामी नउम्रेको समस्या छ भने यो कसको समस्या हो, कहाँ नउम्रेको हामीलाई जानकारी गराइदिनु होला एउटा कुरा। अर्को कुरा भनेको हामी आफैले बिउ खरिद गर्ने होइन, धान गहुँ मकैको हामीले माग सङ्कलन गर्छौँ, नेपाल सरकारलाई माग पठाउँछौँ। नेपाल सरकारलाई माग पठाइसकेपछि हामीले के गर्छौँ भन्दा नेपाल सरकारले यो यो विक्रेताबाट किन्नुहोस् भनेको ठाउँबाट हामीले धानको, गहुँको, मकैको बिउ किन्छौँ। त्यहाँ हामीलाई प्रमाण के हुन्छ भने नेपालको ल्याबबाट प्रमाणित हुन्छ, यो यसको उमार शक्ति यति छ, यो यो अवस्थामा उम्रिन सक्छ भन्ने हामीलाई ल्याब रिपोर्ट पनि आएको हुन्छ। सोही अनुसार हामीले बिक्री वितरण गर्छौँ। अनि अब मूल्यको कुरा आयो। अब हामीले अहिले भर्खरै धानको बिउ वितरण गर्न गइरहेका छौँ। हामीले अब सावित्री धानको कुरा गर्नुभयो अघि, अब मोटो र मसिनो धान भनेर हामीले दुईटा प्रकारका धान वितरण गर्न पाउँछौँ। हामीले हाइब्रिड जातका धान पनि वितरण गर्न पाउँदैनौँ, त्यसलाई अब नेपाल सरकारले वितरण नगर्न भनेको छ। यो सवालमा हामीले वितरण गर्ने भनेको 50% अनुदानमा हामीले धानको बिउ वितरण गर्ने हो। 50% अनुदानमा वितरण गर्दाखेरि अहिले 60 रुपियाँमा आयो भने त्यसलाई 30मा हामीले गर्छौँ, 65मा आयो भने 32.5मा गर्छौँ। हामीले सावित्री धानलाई बजारमा 35 रुपियाँमा कतै पनि पाउँदै पाउँदैनौँ। यदि त्यो कि त बिउ हुँदै होइन, यदि पाउँछौँ भने पनि कि त त्यो बिउ भनेर मापदण्ड पुरा गरेकै नहुन पर्यो, होइन भने हामीले हाम्रो दर रेट कायम गर्ने कुरामा नेपाल सरकारले कायम गरेको दर रेटलाई नै टेकेर कायम गर्छौँ। प्लस किसानलाई सहुलियत होस् भनेर विभिन्न क्षेत्रबाट ल्याउँदाखेरि त्यसमा लाउने ढुवानी जुन खर्च हुन्छ त्यो ढुवानी खर्चलाई पनि नगरपालिकाले नै बिहोर्ने, त्यसमा किसानको लागत सहभागिता नगराउने गरी हामीले त्यसरी निर्णय गरेका छौँ। अर्को प्रश्न एकजना बुवाले के गर्नुभएको थियो भने धानको बिउ यस्ता यस्तै बिउ आउँदाखेरि हामीले किन किसानबाटै वितरण गराइँदैन, किन यो प्राइभेट भेटनरीहरू अथवा एग्रोभेटहरू अथवा सहकारीबाट किन गराइन्छ भन्ने प्रश्न गर्नुभएको थियो। योमा के छ भन्दा हामीलाई नेपाल सरकारले नै अहिले हामीले 33,400 केजी धान हामीले वितरण गर्दैछौँ। त्यो हाम्रो यहीँबाट वितरण गर्दाखेरि किसानलाई पनि समस्या हुन्छ, प्लस हामीलाई मेन पावरको रूपमा पनि समस्या हुन्छ। अब 1 नम्बर, 2 नम्बर, 10 नम्बर, 15 नम्बरका किसानले यहाँ आएर लिन पनि गाह्रो हुन्छ। त्यो भएको भएर हामीले सर्वप्रथम हाम्रो कार्यविधि अनुसार सूचना खुलाएर जो विक्रेता बन्न चाहनुहुन्छ, जोसँग विक्रेता पत्र अनुमति पत्र छ, उहाँहरूलाई हामीले सूचना खुलाएर उहाँहरूको आवेदन लिएर अहिले 8 जना विक्रेताले त्यसको त्यो धानको बिउ वितरण गर्दै हुनुहुन्छ विभिन्न वडाबाट। त्यसले गर्दाखेरि किसानलाई पनि सहुलियत हुने भयो, हामीलाई कार्यविधि अनुसार काम गर्न पनि सहज हुने भयो र किसानलाई अब यो अनुदानका कार्यक्रमहरूमा अनुदानका कार्यक्रम पाउनलाई अलिक झन्झटिलो भयो भन्ने प्रश्न थियो। यसमा हामीले यसलाई एकदमै झन्झटिलो नहोस् भनेर हामीले पूर्ण रूपमा किसान कार्ड फ्रीमा वडा वडाबाट किसान कार्ड फ्रीमा जारी गर्ने, किसान कार्ड फ्रीमा जारी गरिसकेपछि किसान कार्ड लिएर गएको खण्डमा यदि त्यहाँ 5 कट्ठा भनेर छ, 5 कट्ठाको लागि मकैको बिउ लिन आउनुहुन्छ भने हामीले त्यो किसान कार्ड हेरेर दिने, त्यसलाई चाहिँ एकद्वार प्रणाली बनाउने, हामीले त्यो दिएको कुरा पनि उहाँहरूको कार्डमा लेखिदिने, प्लस उहाँहरूले लको कुरा पनि हामीसँग पनि रेकर्ड राख्ने गरेर प्रक्रियालाई सहज बनाउँदैछौँ। त्यसमा केही झन्झटिलो महसुस हुन्छ, कहीँ कतै अप्ठ्यारो हुन्छ भने हामी त्यसलाई अझ सहज बनाउन तपाईँहरूलाई सहयोग गर्न पनि तयार छौँ। म पुनः यो आत्मनिर्भरताको कुरा जोड्न चाहन्छु। यसको आत्मनिर्भरताको कुरामा हामीसँग हाम्रो नगरपालिकामा कति केजी धान हामीले बाहिरबाट ल्याउँछौँ भन्ने हामीसँग यकिन डाटा छैन। त्यो हामी चाहिँ त्यो डाटा अब सङ्कलन गर्ने क्रममा पनि छौँ हामी। अनि अब आत्मनिर्भरकै कुरा गर्दाखेरि हामीले तरकारी यहाँ यति मेट्रिक टन यहाँबाट हामीसँग अहिले रिसेन्ट डाटा भएको भनेको हामीले कति मेट्रिक टन यहाँबाट बाहिर पठायौँ अथवा हामीलाई यहाँ व्यावसायिक तरकारीले कति मेट्रिक टन पठाए बाहिर भन्ने डाटा भइरहँदाखेरि हामीसँग के डाटा छैन भने बाहिरबाट कुन कुन ठाउँबाट कति मेट्रिक टन तरकारी आयो, यहाँ कति कुन ठाउँबाट आयो भन्ने चाहिँ हामीले ठाउँ ठाउँमा बसेर डाटा सङ्कलन गर्न सकेका छैनौँ। प्लस हामीलाई मैले देखेको कुरा के हो भने आत्मनिर्भरताको कुरामा हामीले अब यो पालिकामा बिउ वितरण गर्ने कुरा, तरकारीको बिउ वितरण गर्ने, त्यसपछि आएर धानको बिउ वितरण गर्ने, अनि अब हामीले धानको बिउकै कुरा गर्दाखेरि अहिले 33,400 केजी मध्ये लगभग 20,000 केजी, 33,400 मध्ये लगभग 20,000 केजी धानको बिउ हाम्रै पालिकाभित्र उत्पादन छ। अहिले लालिमा कृषि सहकारी पाथिभरा कृषि भण्डारले 20,000 केजी चाहिँ धानको बिउ आफै उत्पादन गर्यो। अनि विडम्बना कस्तो छ भन्दा 33,600 केजी नै धानको बिउ हामीसँग थियो, तर हामीले सबै यहीँबाट लिन पाएनौँ। किन पाएनौँ भन्दा नेपाल सरकारले नै हामीलाई कुनै स्याङ्जाको गल्याङबाट, कुनै गुल्मीको पालिकाबाट, कुनै तनहुँको पालिकाबाट, कुनै बाँकी नेपालगञ्जबाट लिएर आउन भनेर हामीलाई पत्र काट्यो। हामीले त्यसरी त्यहाँबाट ल्याउन पर्यो। हामीसँगै भएको धानको बिउ हामीले अहिले सबै धानको बिउ हाम्रै पालिकाबाट पुरा गर्न सक्थ्यौँ, तर हामीले कार्यविधि अनुसार नियम अनुसार सबै क्षेत्रमा पुर्याइदिएर हाम्रो पालिकाको 20,000 धानको बिउ हामीले यहीँबाट लिन पायौँ, अन्य धानको बिउ लिनलाई हामी बाहिर जान पर्यो। त्यस्तै गरी यहाँ बाँकी रहेको धानको बिउ पनि नेपाल सरकारले अन्य पालिकालाई यहाँबाट लिएर जाऊ भनेर उसले पठाइदियो। तनहुँका पालिकाहरू, नुवाकोटका पालिकाहरू यहाँ आएर धानको बिउ लिएर गएको अवस्था छ। र अर्को कुरा, हामी यो तरकारी उत्पादनमा आत्मनिर्भर बन्ने कुरामा, त्यसपछि आएर यो खाद्यान्न बालीमा आत्मनिर्भर बन्ने कुरामा खास गरी नगर प्रमुखको पनि एकदमै जोडबल, हाम्रो पनि मेहनतका साथ अगाडि बढेका छौँ। अब आगामी वर्षहरूमा पनि यसमा यकिन डाटासहित हामीले कति भित्रायौँ, हामीलाई कति आवश्यक पर्ने हो, यो सहित हामी प्रस्तुत हुनेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यहाँ अर्को प्रश्न आएको छ, कृषिमा अनुदान लिनका लागि के कस्तो प्रक्रियामा जानु पर्छ भनेर प्रश्न गर्नुभएको छ। अब यसमा मैले सहज रूपमा के भन्छु भन्दा सामान्य रूपमा किसान भइसकेपछि किसान कार्ड बनाउन मिल्छ। वडामा गएर आफ्नो नागरिकताको फोटोकपी, लाल पूर्जाको फोटोकपी र आफ्नो फोटो लिएर गएपछि वडा अध्यक्षज्यूले प्रमाणित गरेर किसान कार्ड दिनुहुन्छ। त्यसको कुनै पनि शुल्क लाग्दैन। किसान कार्ड बनाइसकेपछि धानको बिउ, मकैको बिउ, लगायत खाद्यान्न बालीको बिउ 50% अनुदानमा वा कुनै बेला कार्यविधिले भनेअनुसारको अनुदानमा तपाईहरुले त्यसरी त्यो बिउ पाउनुहुन्छ। अर्को कुरा, तपाईहरुले किसान कार्ड त सबैले बनाउनु पर्यो, त्यसपछि टोल टोलमा कृषक समूह गठन गर्न सक्नुहुन्छ। 15 देखि 20, 20 देखि 25 जना समूह जनाको कृषक समूह गठन गरिसकेपछि त्यो समूह आएर हाम्रो शाखामा दर्ता हुन्छ। वडाको सिफारिस लिएर आएर दर्ता गर्दाखेरि हामीले दर्ता प्रमाणपत्र दिन्छौँ, त्यसको पनि केही शुल्क लाग्दैन। त्यो दर्ता प्रमाणपत्र दिइसकेपछि हामीले माग गरेका हुन्छौँ, अब व्यावसायिक रूपमा तरकारी बाली पकेट स्थापना गर्न चाहनेले आवेदन दिनुहोस् भनेर माग्छौँ, तरकारीको बिउ चाहिने कृषक समूहले आवेदन दिनुहोस् भनेर माग्छौँ। अनि यो हाम्रो कार्यविधिले के भन्छ भन्दा व्यक्तिगत दिँदाखेरि तरकारीको बिउ, खाद्यान्नको बिउ 50% अनुदानमा दिने, तर कृषक समूहको रूपमा कसैले गर्नुहुन्छ, समूह बनाएर गर्नुहुन्छ भने उहाँहरूलाई 100% अनुदानमा हामीले तरकारीको बिउ योभन्दा अघि यही आर्थिक वर्षमा लहरे र हिउँदे तरकारीको बिउ दर्ता र नवीकरण भएका समूहलाई पनि वितरण गऱ्यौँ। एउटा किसान कार्ड बनाउनु भयो, अर्को समूह भयो, अर्को वडामा आएर फर्म दर्ता गर्ने, कृषि फर्म दर्ता गर्नुभयो भने तपाईहरुले व्यावसायिक रूपमा जति लगानी गर्नुहुन्छ हामीले पनि त्यही बराबरको लगानी गरिदिएर सहयोग गर्न सक्छौँ। उदाहरणको लागि हामीले अहिले यो गोविन्द बस्यालज्यूलाई पनि उहाँको फर्मलाई 4,50,000 सहयोग गऱ्यौँ। त्यस्तै गरी हामीले 2 नम्बरको तरकारी फर्म जुन हामी यहाँ हिँड्दाखेरि देखिन्छ त्यहाँनिरको लागि पनि हामीले 1 लाख सहयोग गऱ्यौँ। त्यस्तै गरी हामीसँग बजेट हुन्छ, तपाईँहरू कि त फर्म बनाउनु पर्यो कि त कृषक समूह बनाउनु पर्यो, त्यसरी आउनुभयो भने सहयोग गर्न सक्छौँ। कृषक समूह बनाउने प्रक्रिया अझ विस्तृत रूपमा जान्न मन लाग्यो, त्यसको बारेमा अझ बुझ्न मन लाग्यो भने हामीसँग आउनुभयो भने सबै डकुमेन्ट दिएर पठाउँछौँ। यसमा चाहिँ हामीले तपाईँहरूलाई मजाले सहयोग गर्छौँ भन्दै अघि यो गाउँको कसको गाउँको बिउ चाहिँ नउम्रिएको हो, कृपया मलाई टिपाइदिनु होला, त्यो बिउ कहाँबाट लिएर गएको हो, के हो कसो हो, मैले हेरेर बुझेर कहाँबाट आएको रहेछ त्यसलाई सङ्घीय सरकारलाई हामीले पठायौँ भने त्यस्तो बिउ बेचे बापत कारवाही पनि हुन्छ। अनि नउम्रिनुको पछाडिको कारण सधैँ बिउ मात्र पनि हुँदैन, अन्य कारण पनि हुन्छन्। त्यो म तपाईँलाई भनौँला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सर्वप्रथम हाम्रो ख्याम बहादुर केसीज्यूले प्रश्न उठाउनु भएको छ। 2081 1 महिना 11 गते सूचना आह्वान भयो। 500 रोपनी खेतीयोग्य जमिन ढिलाइ ठेक्का निकाल्न ढिलो किन गरेको हो, समिति पनि गठन भएको थियो, झरेखोला तटबन्धन अनि यस्तै यस्तै कुराहरू समावेश गरेर अब त्यतिले सिँचाइ पुग्छ त, ढिला भएन जस्ता कुराहरू साथ आशय त्यही हुनसक्छ। त्यो विषयमा यो चालु आर्थिक वर्षको गण्डकी प्रदेश सरकारबाट सम्पूरक अनुदान अन्तर्गत झरेखोला सिँचाइ आयोजना शीर्षकमा हाम्रो नगरपालिकालाई 50 लाख रुपियाँ हामीले माग गरे बमोजिम 50 लाख रुपियाँ रकम व्यवस्थापन भएको थियो र त्यसको लागि नगरपालिकाबाट हाम्रो कार्य प्रमुख सहित हामी हजुरको भदौ महिनामा जो के काम गर्ने, कहाँ कस्तो काम गर्ने भनेर स्थलगत निरीक्षण गरी हेर्दाखेरि त्यतिखेर टेक्निकल कुराहरूमा पनि हजुरको यहाँ यस्तो ड्याम बनाउने, यस्तो गर्ने, उस्तो गर्ने भनेर भावी अहिले गुरु योजना टाइपकै काम आइसकेपछि ल यसलाई गर्ने, यसै यसै गर्ने भइसकेपछि हामी चाहिँ तयारी अवस्थामा गयौँ। तर त्यसको चाहिँ त्यहाँ सम्भाव्य अध्ययन गर्दाखेरि रुखको एरिया, आइई गर्नुपर्ने एरिया, डिपिआर गर्नुपर्ने लगायत विविध कुरा भइसकेपछि जिल्ला स्थित सिँचाइ डिभिजन कार्यालयसँग पनि समन्वय गरी हेर्दाखेरि सबै हजुरको हरेक कार्यपालिका बैठकमा यसलाई छिटो गर्न पर्यो, कसरी गर्न पर्यो भन्ने चाहिँ प्रश्न उठिराखेको, तर चाहिँ यही गर्ने भनेर निक्लो नभइसकेपछि हजुरको 80 सालको चैत्रको 24 गतेको कार्यपालिका बैठक, त्यसको लागि पहिला त्योभन्दा पहिला फेरि होइन अब नगरपालिकाले गरेन भने हामी समिति पनि गरेर भए पनि गर्छौँ जस्ता कुरा भयो, समिति पनि गठन भयो जस्तो मानेको थिएँ। त्यसपछि हाम्रो 80 सालको चैत्रको 24 गतेको कार्यपालिका बैठकबाट ठेक्का मार्फत तत्काल यसको चाहिँ काम अगाडि बढाउने र यसको जिम्मेवारी पूर्वाधार विकास शाखालाई दिने भनेर कार्यपालिका निर्णय भइसकेपछि अनि हामी त्यसपछि सम्बन्धित वार्डका दुवै अध्यक्ष 16का 17का हाम्रो कार्य प्रमुख, आर्थिक शाखा प्रमुख, म लगायत हामी प्राविधिक गरेर स्थलगत हेरेर के हो काम गर्न पर्ने जनप्रतिनिधिहरूको प्रत्यक्ष रोहरमा अहिले हजुरको के हो यो बजेटको अवस्था के हो भने अरू वित्तीय सामान्यीकरणको त्यसै कटौती भइरहेको छ। यो बजेट भनेको असारसम्म हामीले चाहिँ काम सम्पन्न गरेर पैसा मागेनौँ भने यो पैसा फ्रिज हुने र अब चैत पनि नागिसक्यो, अब पनि यसको काम सुरु गरेन भने अब यो पैसा आउँदैन र सँगसँगै यो आर्थिक वर्षको सम्पूरक अनुदानको प्राथमिकता एकमा पनि हामीले यही झरेखोला सिँचाइ आयोजना चाहिँ मागेका छौँ। अहिले हामीले यसको काम भएको काम राम्रो भएको देखाउन सकेनौँ भने अर्को वर्ष चाहिँ पैसा आउनेमा हामी ढुक्क हुन सक्दैनौँ। त्यही भएर यसलाई तत्काल कसरी हुन्छ सम्बोधन काम चाहिँ सुरु गरिहाल्न पर्यो र सरले भने जस्तो 500 रोपनीलाई पुग्छ यो काम, 8 इन्चीको पानीले पुग्छ भन्ने कुराहरूमा चाहिँ यो सुरुवात हो, यो पहिलो वर्षमा चाहिँ काम आएको हो। र अनि सरले पनि उठाउनु जनताको चाहना कता, जनप्रतिनिधिले के भन्नुभएको छ, यो कर्मचारी आफैले भन्ने कुरा कदापि होइन। जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि भनेर हामी बुझ्या हुन्छौँ। जनप्रतिनिधिहरूको प्रत्यक्ष रोह सिफारिसमा हामी स्तरगत हेरिसकेपछि के कसरी काम गर्ने, अझ थप विषय त अब सम्बन्धित वार्डको अध्यक्ष दुइटै यहीँ हुनुहुन्छ, उहाँले अझ यो प्रश्न पार्नुहुन्छ। मैले चाहिँ भन्न के चाहेँ भने 3400 मिटर लम्बाइको 8 इन्ची मोटाइको 10 केजी प्रेसरको पाइप हजुरको मुहान खोजेर अनि त्यहाँ चाहिँ सिँचाइको व्यवस्थापन गर्ने ठेक्का आह्वान भएको छ। अब 10-12 दिनमा ठेक्का आह्वान भइसकेपछि काम सकिन्छ भन्ने कुरामा पाइपलाइन चाहिँ बनाउन पनि खरिद गरेर त्यहाँ राख्ने भइसकेपछि काम सकिन्छ भन्नेमा हामी चाहिँ आशावादी छौँ र अब आउने बजेटलाई पनि यसले पक्कै पनि काम भएको छ भनेपछि आउन सहयोग गर्छ। त्यस्तै गरी ख्याम बहादुर केसीज्यूले यो इन्डक्सन चुलोको प्रक्रिया कहाँ पुग्यो, ठाउँ ठाउँमा बालिरहेको छन्, हाम्रोमा कहिले बाल्छ के बाल्छ भनेर पनि सोध्नु भएको रहेछ। त्यसको लागि चाहिँ यो अरू साबिक गाविसहरूमा पनि यो कुरा उठिराखेकै थियो। त्यसमा चाहिँ यो हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट यो चालु आर्थिक वर्षमा हजुरको यो गण्डकी प्रदेश अन्तर्गतका स्थानीय तहहरूमा विगत अबको 5 वर्षसम्म के कति मात्रामा हजुरको इन्डक्सन चुलो, सुधारिएको चुलो र बायोग्यास चाहिएको हो, त्यसको माग सङ्कलन गरेर आगामी आर्थिक वर्षदेखि नगरपालिकाको 19% लागत सहभागिता, सम्बन्धित उपभोक्ता जसलाई चाहिएको हो उसको 23% लागत सहभागिता र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ 58% लागत सहभागिता राखेर चाहिँ माग बमोजिम हजुरको चाहिँ जम्मा जम्मी नगरपालिकामा त इन्डक्सन चुलो, विद्युत चुलो 4313 थान माग भएको रहेछ। अब यो साबिक रजहरको भन्दाखेरि हजुरको वार्ड नम्बर 16बाट इन्डक्सन चुलो 180 थान माग भएर हामीसँग पुगेको छ। त्यस्तै गरी सुधारिएको चुलो 5वटा, तर बायोग्यास चाहिँ माग भएको छैन। त्यस्तै गरी सबभन्दा धेरै वार्ड नम्बर 17बाट 746वटा इन्डक्सन चुलो माग भएको छ, सुधारिएको चुलो 537 थान, त्यस्तै गरी बायोग्यास चाहिँ 3 थान माग भएको छ। त्यसको लागि चाहिँ अब आगामी आर्थिक वर्षदेखि हजुरको साउन लाएदेखि अनि उतैबाट बोलपत्र आह्वान भइसकेपछि जम्मा भइसकेपछि हाम्रो माग बमोजिम प्राथमिकता निर्धारण गरेर अनि हाम्रो नगरपालिकाबाट जो बार्ता हुने प्रक्रिया अगाडि बढ्छ। मैले यसमा यति भने। त्यसै गरी हजुरको कृष्ण बहादुर अधिकारी देवचुली 16बाट 20% लागत सहभागिता किन नराखे हुँदैन, पैसा विनियोजित भएको हुन्छ। यो लागत सहभागिताले गर्दाखेरि हामीले कामै गर्न सकेनौँ, एस्टिमेट गर्दाखेरि यो राख्नै पर्ने भएको भएर काम हुन सकेन, जनताले आफै काम गर्ने भनेर चाहिँ क्वेसन उठाउनु भएको छ। पक्कै पनि यो मैले के भन्नुपर्छ भने तपाईँको देवचुलीमा मात्रै लागू गरेको भए चाहिँ यसलाई हटाउने हो कि भन्ने सोच्नुहुन्थ्यो। यो तपाईँ जहाँसुकै बुझ्नुहोस्, स्थानीय तह लगायत जुनसुकै निकायमा पनि उपभोक्ता समितिले काम गर्ने हो भने उपभोक्ता समितिको केही मात्रामा then, केही मात्रामा योगदान, लागत सहभागिता, श्रम सहभागिता वा नगद सहभागिता भए पनि नराखिकन चाहिँ उपभोक्ता समितिले काम गर्नु पाउँदैन। यसको रिजन अब यथेष्ट छन्, अब त्यतातिर नजाउँ, आफ्नै सम्झेर माया गरेर त्यसको चाहिँ म संरक्षण गर्ने कुरा यावत कुराहरू हुन्छन्, त्यो कार्यविधिमा उल्लेख छ। त्यही भएर ठेक्का निकाल्ने हो भने तपाईँको चाहिँ ओभरहेड सहितको उसले घट्छ भनेर अर्को प्रक्रियामा जान्छ, तर उपभोक्ताले गर्ने हो भने एक चाहिँ अनिवार्य रूपमा चाहिँ लागत सहभागिता गर्नुपर्छ। तर अब हिजोकै नीतिगत निर्णयमा मैले सुन्दा आउँदाखेरि 20%को ठाउँमा हाम्रो अहिलेको यो गण्डकी प्रदेश सरकारले चाहिँ 10 देखि 15% सम्म पनि लागत सहभागिता उठाएर काम गर्न सकिन्छ कि भन्ने चाहिँ कार्यविधिमा व्यवस्था भएकोले अब अनुरूप मैले हिजै सरसँग सोद्धाखेरि 10% राखेर नगद सहभागिता खातामा जम्मा गरेर पनि गर्न सकिन्छ कि त्यसमा पनि छलफल भइराखेको छ। पक्कै पनि अब सहुलियत लागत अनुमानमा त्यो चाहिँ अब यो आर्थिक वर्षदेखि केही चाहिँ मात्रामा चेन्ज हुनसक्छ। त्यसै गरी दोस्रो प्रश्न उहाँले राख्नु भएको थियो, नक्सा पास नगरेसम्म कर नबुझ्ने अनि हामी चाहिँ निमुखा सानो घर बनाउने, नक्सा पास गर्न नसक्ने, बाह्र बाह्रको पिलर हान्न पर्ने जस्ता कुराहरू पनि गर्नुभएको थियो। पक्कै पनि यो पनि एउटा राम्रो प्र्याक्टिस अहिले यो आर्थिक वर्षको कार्यपालिकाले के गरेको छ भने पहिला पहिला घर नक्सा पास, विद्युतको सिफारिस लगायत पानीको सिफारिसमा मात्र घर नक्सा पास खोज्ने गरिन्थ्यो भने अहिले 17वटै वार्डहरूबाट चाहिँ त्यो घरको नक्सा पास भएको छ कि छैन त्यसको नक्सा पासको अनिवार्य हेरिसकेपछि बल्ल त्यसको चाहिँ सम्पत्ति कर, राजस्व कर असुल गर्ने भन्ने निर्णय भइसकेपछि त्यही अनुसार प्रक्रिया अगाडि बढेको छ।
तर नक्सा पास नभए पनि पुरानो घर हो भने 9 बाई 9को पिल्लर छ भने कच्चिजो घर छ भने पनि हामीले अभिलेख चाहिँ खोलेका छौँ। सूचीकृत कच्ची घर सूचीकृत पनि गर्न सकिन्छ। 500 स्क्वायर फुटको छ भने 500 मात्र राजस्व बुझेर त्यो घर सूचीकृत हुन्छ। एकपटक गर्ने हो, त्यो पटक पटक नवीकरण पनि गर्नु पर्दैन। र यही नक्साकै कुरा आउँदै गर्दा मैले थप एउटा कुरा के भन्न चाहेँ भने अन्तिम पटकको लागि हिउँदे नगरसभाबाट घर नक्सा अभिलेख सूचीकृतको लागि अन्तिम पटकको लागि हजुरको यही 81 सालको असार मसान्तसम्मको म्याद राखेर अभिलेख सूचीकृत खुलेको छ। त्यहीँभित्र आफ्नो घर पुरानो घर चाहिँ अभिलेख गरिहाल्नु होला। त्यसपछि यो सूचना त्यसपछि चाहिँ अभिलेख खुल्दैन अनि त्यसपछि चाहेर पनि हामीले चाहिँ अभिलेख गर्न सक्दैनौँ। यो चाहिँ अन्तिम पटकको लागि खुलेको भएर यो पनि मैले यही फ्लोरमा चाहिँ राख्न चाहेँ। सँगसँगै हाम्रो आनन्द छेत्रीज्यूले पनि 2 तला घर नक्सा पास गर्दा 42,000 राजस्व लाग्यो, के हो कसो, यो धेरै लाग्यो कि कति हो, यसको नीतिगत निर्णय के छ भन्ने सोध्नु भएको छ। पक्कै पनि हामीले घर नक्सा पास गर्दा चाहिँ हामीले यति धेरै चाहिँ लाग्न नहुने, पक्कै उहाँले अभिलेख गर्नुभयो वा के गर्नुभयो, अभिलेखको लागि चाहिँ हामीले पुरानो घर हजुरको आफ्नो तरिकाले बनाउनु भएको छ, नक्सा पासको प्रक्रियामा आउनु भएको छैन भने अन्तिम पटकको लागि अभिलेखको लागि चाहिँ लाग्ने दस्तुरको दोब्बर दस्तुर लिएर अभिलेख गरेका छौँ। सँगसँगै कन्सल्टेन्सीको पनि हामीले अहिले यो आर्थिक वर्षदेखि विगत 2 महिना मात्र भएको छ, नक्सा बनाउनलाई रेट फिक्स गरेका छौँ। कहीँ पनि हुन सकेका थिएन, तर हामीले सबै कन्सल्टेन्सी राखेर अब तपाईँहरूले नक्सा बनाए बापत योभन्दा बढी दिन पाउनुहुन्न, लिएको खण्डमा गुनासो आयो भने तपाईँ चाहिँ कारवाही हुनेछ र कुनै पनि नक्सा पास गर्न पाउनुहुने छैन भनेर नक्सा पासको पनि रेट फिक्स गरेका छौँ। त्यस्तै गरी नक्सा पासको राजस्व नगरपालिका नगरसभाबाट लिने भएर जो यति लिने भनेर लिने भएको छ, त्यसको त हाम्रो रसिद पाइहालिन्छ। त्यही पनि बढी भएको छ, मैले बढी तिरेँ बढी दिनुभएको छ भने हामी नगरपालिकामा आएर लिखित उजुरी दिनुभयो भने हामी त्यसको छानबिन गरेर यदि हो भने चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ। त्यस्तै गरी हजुरको यो चक्रपथ रिङ रोडको बजेट परेको बाँडफाँड तथा प्राविधिक कठिनाइ भन्ने कुरा पनि गर्नुभएको छ। हामीले चाहिँ रिङ रोडमा परेको बजेटको चाहिँ अब हजुरको दामासाई रूपै भन्नुपर्छ। अब यसलाई अब गुड प्र्याक्टिस भन्ने कि कसरी भन्ने, जे होस् आपसी सहमतिमा आएको बजेटलाई साबी गाविस बमोजिम बाँडफाँड गरेर फेरि साबी गाविस बमोजिम भएका वार्डले पनि आपसी सहमतिमा यति यति रकम हालौँ भनेर अब 16-17 मा दुईवटा मात्र वार्ड भइसकेपछि दुईवटा अध्यक्षज्यू बस्नुहुन्छ र सल्लाह गरेर हामीलाई आउनुहुन्छ, हामी त्यही बमोजिम बजेट बाँडफाँड गर्ने र अनि अहिले पनि समितिबाट काम चालु भइरहेको छ। त्यो पनि अब रकम फ्रिज हुने भएकोले बेलैमा काम सकाएर चाहिँ त्यसको पैसा माग गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ अलि बढी काटेर गएर काम बेलैमा सक्न चाहिँ अनुरोध छ। त्यसै गरी हाम्रो यो मैले उदयराज अधिकारी देवचुली 16बाट पनि धेरै बुँदागत रूपमा एकदम स्पष्ट क्वेसन सोध्नु भएको थियो। मैले चाहिँ त्यसमा यो गौरवको आयोजना नगर प्रमुखको आदेशले यो पूर्वाधार अन्तर्गतका यो चाहिँ हामीले अब जस्तै यो राष्ट्रिय योजना आयोगले हाम्रो नेपालको राष्ट्रिय गौरवका योजना यो भनेर लिस्ट निकाले जस्तै हामीले निकालिसकेका छैनौँ, तर पनि हामीले भन्दै गर्दाखेरि पूर्वाधार अन्तर्गतका अरू कृषि पशु सेवाका आफ्ना हुन्छन्, यो चाहिँ हुन सक्छ है भनेर म सरस्वती सुनाउँदाखेरि हजुरको यो अहिले निर्माणाधीन 12 करोडभन्दा माथिको नगर अस्पतालको कुरा, त्यसपछि सिङ्गो नगर गौरव भन्ने बित्तिकै सीमित एउटा वार्डमा चाहिँ होइन, यो नगरलाई बाहिरसम्म अरू पालिकासम्म नेपालसम्म वा अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन सक्ने खालको योजना चाहिँ हुनुपर्छ भन्ने बुझेर देवचुली डाँडा पर्यटन प्रवर्धन, त्यस्तै गरी देवचुली 1 देवचुली 17 भएको होमस्टेको प्रवर्धन, पर्यटन प्रवर्धन, घुमौरे पिकनिक स्पोट धेरै पालिकाबाट आउने भएको भएर नगर रिङ रोड, प्राकृतिक चिकित्सालय, पशुपति सानुलेर, खोला तटबन्धन, नगर स्तरीय रङ्गशाला, कभर रोड सहितको मानव वन्यजन्तु निरीक्षण लगायत हजुरको धेरै अब छुट्नु सक्छ। यस्ता यस्ता चाहिँ हाम्रो नगर गौरवमा हुन सक्छन् कि राख्न सकिन्छ कि अबको लिस्टमा भनेर चाहिँ मैले यस्तो यहाँ टिपेको थिएँ, यो पनि यहाँ मैले सेयर गरेँ। त्यसै गरी हरिप्रसाद ढुङ्गानाज्यूले यो लागत सहभागिता 20% सार्वजनिक जग्गा छ कहाँबाट उठाउने पनि भन्नुभएको छ। अघि मैले यो कुरा भनिसकेँ, केही न केही हदसम्म अब चाहिँ सम्बोधन हुन्छ कि त्यसलाई घटाएर वा नगद सहभागिता राखेर गर्न सकिन्छ कि भन्ने कुराहरू मैले भनिसकेँ।
नेपाल सरकारबाट जम्मा 98 प्रकारको औषधि निःशुल्क वितरणको लागि अत्यावश्यक सूचीमा राखेर त्यो खरिद प्रक्रिया अगाडि बढाएर हामीले 98 प्रकारभन्दा बाहिर अन्य औषधिहरू हामीले खरिद गर्न पनि पाउँदैनौँ, दिन पनि पाउँदैनौँ। र अहिले बजारमा लगभग 8-10 हजार प्रकारका औषधिहरू छन्। त्यो 98 प्रकारभित्र पर्नुभयो भने औषधि यहाँहरूले पाउनुहुन्छ, नत्र बाहिर किन्न हामी बाध्य हुनुपर्छ। हामीले अस्पताल भए पनि हामीले नेपाल देवचुली नगरपालिकाले अस्पताल भनेर घोषणा गर्यो, तर नेपाल सरकारले अझै हामीलाई अस्पताल भनेर स्वीकृति दिइसकेको अवस्था छैन। र अर्को बिमाबाट 1100 प्रकारको औषधि दिन्छ र हामीले 304 प्रकारको औषधि मात्रै खरिद गरेका छौँ। 1100 प्रकारको किन खरिद गरेन यहाँहरूको प्रश्न आउन सक्छ। यो हाम्रो नगर अस्पताल भनेको अहिले एउटा मात्रै डाक्टरको दरबन्दी भएको अस्पताल हो, तर अहिले हामीले 5जना डाक्टर साहब राखिराखेका छौँ त्यो नगरपालिकाको निजी स्रोतमा है, यहाँहरूलाई सेवा दिनको लागि। अब त्यो एकजना डाक्टर साहब अर्थात् हाम्रो 5जना डाक्टर साहबले सिफारिस गर्ने भन्दा बाहिरको अन्य औषधिहरू हामीले खरिद गर्न पाउँदैनौँ। जस्तै विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, ती विभिन्न रोगका विशेषज्ञ डाक्टर साहबहरूको सबै औषधिहरू हामीले खरिद गर्न पाउँदैनौँ, जसको कारणले गर्दाखेरि यहाँहरूको माग सम्बोधन हुन चाहिँ नसकेको यो कारणले होला। तर म यहाँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भन्दाखेरि यहाँहरू बिमाको लागि सेवा लिन मध्यबिन्दु जिल्ला अस्पताल जानुभएको छ होला, भरतपुरमा पुरा सरकारी अस्पतालमा जानुभएको छ होला, पुरानो मेडिकल कलेजमा जानुभएको छ होला, त्यहाँ कति दिएका छन् त औषधिहरू है? र यहाँ तुलना गरिदिनु होला, मैले त्यो भन्छु है। त्यहाँभन्दा हामीले यहाँ धेरै औषधिहरू, जस्तै 10वटा औषधि लेख्नु भएको छ भने 10 थरी, हामीले 6 थरी, 7 थरी, 8 थरीसम्म औषधि दिएका छौँ। 100मा 100 चाहिँ हामीले त्यो अलिकति गाह्रो छ, किन रोग अनुसारको हामीले औषधिहरू चाहिँ सबै विशेषज्ञ अनुसारको पुर्याउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर हामीले यो सबै औषधिहरू चाहिँ खरिद नगरेको अवस्था छ। र अनि अर्को स्टाफले मोबाइल चलाएका कुराहरू यहाँ उठेको छ। यहाँहरूलाई मैले एउटा ढुक्क के गराउन चाहन्छु भन्दाखेरि हो, अब यो मान्छेको हातमा मोबाइल चलाउने सामान्य कुरा हो, तर हजुरहरूले यो मैले जति सोच्नु भएको छ त्यो हामीले फरक व्यवहार चाहिँ हामीले त्यहाँ अवस्था चाहिँ हामीले त्यहाँ क्रिएट गरेका छौँ। हाम्रो हरेक कर्मचारीहरूलाई 10 देखि 5 बजेसम्म मोबाइल चलाएर बस्छन् भनेर अफिस आवरमा हामीले इन्टरनेट सेवा बन्द गरिदिएका छौँ। त्यो कम्प्युटरमा मात्रै इन्टरनेट चल्छ, फेसबुकमा चल्दैन है। त्यो व्यवस्था चाहिँ हाम्रो सञ्चालक समितिले त्यहाँको प्रमुखज्यूले गर्नुभएको छ। र अर्को कुरो, सबै कार्यकक्षको तपाईँको कार्यालय प्रमुखबाट, त्यहाँ अस्पतालको प्रमुखबाट चाहिँ सबै कार्यकक्षमा के कसो भइरहेको छ भनेर हामीले सीसीटीभी कनेक्ट पनि गरेका छौँ है। यहाँहरूको त्यस्तो गुनासो त्यस्तो चासो भयो भने हामीले त्यहीँ यो कुन चाहिँ कर्मचारीले अब यो गुनासो त्यो मोबाइल चलाएर बसिरहेको रहेछ भनेर हामीले हेरेर तत्काल कारवाही प्रक्रिया अगाडि बढाउन पनि पर्ने हुन्छ। हिजो मात्रै एउटा हाम्रो वडा नम्बर 15 को तपाईँको सार्वजनिक सुनुवाइमा एउटा विषय के उठ्यो भन्दाखेरि गम्भीर विषय, तपाईँको कर्मचारी म 12 बजे चाहिँ लिएर बिरामी लिएर गएको, कर्मचारी एउटा पनि खेला परेन, मैले बाहिर लिएर गएँ भनेर हाम्रो सेवाग्राहीले चाहिँ यसरी नै सुनाउनु भयो। मैले तत्काल 24 घन्टाभित्र कारवाही गर्ने भनेर त्यहाँ मैले साथीहरूलाई अनुरोध गरेँ। सो अनुसार म आज त्यता व्यस्त थिएँ बिहान र 16 गते उहाँ जानुभएको रहेछ। हामीले 16 गतेको रातभरिको मैले तपाईँको के अरे त्यो सीसीटीभी चेक गरेँ। उहाँ हाम्रो गेटबाट त्यो बिरामी जुन भन्नुभएको थियो त्यो गेटबाट भित्र छिर्नु भएको छैन है। उहाँ अस्पतालै नगइकन अब त्यो गम्भीर कुराहरू पनि उठ्यो होइन। सो कारणले गर्दाखेरि यो विश्वासिलो कतिले विश्वास मान्ने भन्ने कुरा पनि अलिकति आउँछ, तर हामीले फेरि यहाँले भनेको कुरा सबै अविश्वास पनि होइन र हामीले विश्वास गरेर नै यहाँहरू अब त्यो अस्पताललाई चाहिँ कसरी सुधार गर्ने त्यतातिर हामी लाग्नेछौँ। यो चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। र अर्को हाम्रो सन्दीप पौडेल सरले उठाउनु भएको थियो यो टिकटको शुल्क अब यो 200 लिन्छ, बिमा गरे नि नगरे नि, यो बिरामी बिमा गरेकोलाई 200 नगरेकोलाई 200 लिन्छ भनेर उठाउनु भएको छ। यो यसमा मेरो यो उहाँले नबुझेर हो भनेर भन्छु मैले। यो चाहिँ विशेष गरेर के हो त भन्दाखेरि यो हाम्रो 10 देखि 3 बजेसम्म, 10 देखि 3 बजेसम्म जुनसुकै बिरामी गए पनि तपाईँको निःशुल्क टिकट सेवा हुन्छ। यहाँहरूलाई मैले एकदमै क्लियर गराएँ। जसले बिमा गर्नुभएको छ, बिमा गरेको चाहिँ त्यो बिमाबाट ओपिडी आवरको ओपिडी टिकट भनेर 50 रुपियाँ काट्छ त्यो सिस्टमबाट। र त्यहाँभन्दा पछाडि 3 बजेभन्दा पछाडि हाम्रो इमर्जेन्सी भनेर यदि बिमा गरेको छैन भने चाहिँ इमर्जेन्सी सेवा भनेर 50 रुपियाँ लिन्छ। त्यो उहाँहरूले लिनु भएको भन्दा पनि सञ्चालक समितिले निर्णय गरेर लिएको हो। र यदि बिमा गरेको छ भने चाहिँ त्यो कार्डबाट चाहिँ डिपोजिटबाट इमर्जेन्सी सेवाको चाहिँ 100 रुपियाँ काट्छ, 200 रुपियाँ लिँदैन। र अर्को यहाँहरूकै सेवा सुविधालाई मध्यनजर गरेर यो 200 किन लिन्छ भनेर मैले यहाँलाई त्यो जानकारी गराउँछु। लिन्छ 200 पनि, यहाँहरूको सेवा सुविधालाई मध्यनजर गरेर हजुरहरूले अब सामान्य चेक जाँचको लागि त त्यहाँ जानुहुन्छ, विशेषज्ञ सेवा लिनको लागि भरतपुर जानुहुन्छ। भरतपुर गएर ल मानव पेट छाती मुटुरोग विशेषज्ञलाई तपाईँको 700 रुपियाँ त त्यहाँ तिर्नुहुन्छ नि त होइन, अथवा कुनै कुनै डाक्टर साहबले 800 900 नै लिनुहुन्छ है। त्यहीको डाक्टर साहब हामीले यहाँ लिएर आइदिनु भयो भने त त्यो सेवा सुविधा यहाँ पाउनुभयो भनेर अहिले हामीले हरेक हप्ताको प्रत्येक हप्ताको आइतबार हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर साहबलाई यहाँ अस्पतालमा लिएर आउँछौँ है। हरेक सोमबार स्त्री तथा प्रसुति रोग विशेषज्ञ र भिडियो एक्सरे गर्ने डाक्टर साहब भरतपुरबाट हामीले यहाँ लिएर आउँछौँ है। हरेक बिहिबार पेट छाती मुटु रोग विशेषज्ञ र तपाईँको भिडियो एक्सरे गर्ने डाक्टर साहब हामीले लिएर आउँछौँ यहाँ। त्यो फेरि हामीले निःशुल्क लिएर होइन कि उहाँलाई हामीले केही रकम है सञ्चालक समितिले अर्थात् अस्पतालले उहाँहरूलाई त्यतिकै त आउनुहुन्न विशेषज्ञ डाक्टर साहबहरू, उहाँलाई केही रकम हामीले उहाँलाई खर्च गरेर यहाँ लिएर आएका हुन्छौँ। र हामीले उहाँलाई सबै निःशुल्क गर्ने भन्ने कुरा पनि उठाएको थियो। तर हाम्रो बिरामीहरूको हेबिट कस्तो भयो भन्दाखेरि निःशुल्क भएपछि सबै तपाईँको त्यही विशेषज्ञ डाक्टर साहबका मात्रै झुम्मिने है, जसको कारणले गर्दाखेरि विशेषज्ञले क्वालिटीको सेवा चाहिँ दिन सक्नुहुन्न भनेर हामीले केही थोरै रकम भने नि सेवाग्राहीसित लिनुपर्छ है। यदि एमबिबिएस डाक्टरले उहाँहरूले नसकेको बिरामीहरू मात्रै विशेषज्ञ डाक्टरले हेर्ने हो, उहाँले पहिले हेर्नुहुन्छ, उहाँले सक्नु भएन भने विशेषज्ञ डाक्टर आएको दिनमा चाहिँ हामीले त्यो सेवा चाहिँ दिनको लागि अब प्रति विशेषज्ञ डाक्टरको सेवा लिए बापत चाहिँ त्यो विशेषज्ञ सेवाको मात्रै 200 रुपियाँ यदि बिमा गरेको छ भने 200 रुपियाँ, बिमा गरेको छैन भने चाहिँ 300 रुपियाँ लिने भनेर सञ्चालक समितिले निर्णय गरेको छ र त्यो अनुसार हामीले लिएका छौँ। र हामीले अब दिनमा 25 देखि 30 जना 40 जना 50 जनाभन्दा बढी बिरामी हेर्नुहुन्न डाक्टर साहबले। अब त्यो एकजना बिरामीसित 200 रुपियाँ लिएर त उहाँलाई एक छेउ पनि हुँदैन। हामी त धेरै रकम विशेषज्ञ डाक्टर साहबले दिएका छौँ होइन। एकजना डाक्टर साहबले तपाईँको कम्तीमा पनि 8-10 हजारदेखि 15-20 हजारसम्म दिनुपर्ने हुन्छ हामीले होइन, नत्र आउनुहुन्न। त्यो हामीले खर्च गरेर पनि यहाँहरूको सेवा सुविधाको लागि यो व्यवस्था गरेका हौँ। र अर्को कुरा भिडियो एक्सरे गर्न हामीले त्यही भिडियो एक्सरे गर्ने डाक्टर साहब भरतपुरको उहाँलाई 1200 रुपियाँ 1500 रुपियाँ 2000 तिर्नुहुन्छ, हामीले यहाँ 600 रुपियाँ भिडियो एक्सरे गरिरहेका छौँ है, त्यही डाक्टर साहबहरू होइन। हो त्यही भएर कारणले न्यूनतम सेवा शुल्क लिएर हामीले त्यो सेवा चाहिँ सञ्चालन गरेका छौँ। यो किन गरियो त भन्दाखेरि यहाँले एउटा कुरो बुझ्न के पर्छ त भन्दाखेरि हाम्रो त्यो अस्पतालको दरबन्दी भनेको जम्मा 10 जना है, एकजना डाक्टर हो, त्यो पनि मेडिकल अधिकृत। अहिले हाम्रो एकजना विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ, तपाईँको 4 जना मेडिकल अफिसर हुनुहुन्छ, 5 जना डाक्टर साहब हुनुहुन्छ है। गरेर टोटल हाम्रो 43 जना कर्मचारी हुनुहुन्छ। 10 जना दरबन्दी भएको ठाउँ 43 जना कर्मचारी राखेर नगरपालिकाले हजुरहरूलाई सेवा दिएको छ। यो हजुरहरूले बुझिदिनु हुनलाई म अनुरोध गर्दछु। हाम्रो धेरै लगानी पनि त्यहाँ भएको छ। मैले हाम्रो सन्दीप सरको ऊ चाहिँ यति नै जानकारी गराएँ। र अर्को हाम्रो बाबुराम पौडेल सरले एउटा कुरा उठाउनु भएको छ, लाइन ठुलो भयो अस्पतालमा, डाक्टरलाई बिमाको औषधि थाहा नभएको कुरा, बिमा कार्ड स्क्यान गरेपछि 2-3 ठाउँमा जानुपर्ने भनेर यो लाइन ठुलो यो हामीले अहिले मात्रै होइन कि हरेक पटक हरेक क्षण हरेक दिन महसुस गर्ने कुरा। हाम्रो क्षमता त्यो अस्पतालको दिनमा 100 जना सेवा दिने हाम्रो कर्मचारीको क्षमता छ है, हाम्रो त्यो भवनको क्षमता छ। हामीले अहिले दैनिक 400 भन्दा बढी सेवा दिइरहेका छौँ है। आएको बिरामीले फिर्ता गर्न पनि भएन होइन। र एउटा त्यो समस्या त्यहाँनिर छ। अनि अर्को के छ त भन्दाखेरि भवनको अभाव कारणले गर्दाखेरि हामीले फार्मेसी, ल्याब र अनि अर्को टिकट काउन्टर एउटै भवनमा भयो, जहाँ बढी भिड हुने ठाउँ हो त्यो तिनटै है। त्यो कारणले गर्दाखेरि समस्या छ। यसलाई सम्बोधन गर्नको लागि हामीले अहिले टोकन सिस्टमको व्यवस्था गर्ने। टोकन लिएपछि त अब त्यहाँ लाइन लगाइराख्नु परेन नि त होइन। टोकन सिस्टमको व्यवस्था गर्नलाई अब हाम्रो एक हप्ता 10 दिनभित्रमा त्यो भइसक्छ। हाम्रो एक महिना अगाडि नै त्यो प्रक्रिया अगाडि बढाइसकेको छ होइन। टोकन सिस्टम भइसके पछाडि हामीले त्यसलाई सम्बोधन हुन्छ। र अर्को जो बुढाबुढी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँलाई चाहिँ लाइनमा नबस्ने व्यवस्था त्यहाँ मिलाएका छौँ। यो पनि यहाँलाई मैले जानकारी गराएँ। र अनि अर्को हरेक यो ओपिडीमा बस्ने हरेक डाक्टर साहबहरूलाई हाम्रो त्यो बिमामा कुन कुन औषधि छ, नेपाल सरकारले कुन कुन औषधि दिएको छ, त उहाँहरू हरेक टेबलमा त्यो बिमाको औषधिको पुरै विवरण चाहिँ हाम्रो डाक्टर साहबहरूलाई दिएको छ। उहाँ अब के कारणले गर्दाखेरि अब यताउता हराउनु भयो कि अथवा के गर्नुभयो त्यो म बुझ्छु, नत्र सबै अब कुन कुन औषधिहरू हामी कहाँ छ कुन कुन छैन हरेक डाक्टर साहबलाई जानकारी हुन्छ। र यो बिमाको कार्ड स्क्यानको कुरो चाहिँ के छ त भन्दाखेरि यसले अलिकति हामीलाई समस्या के पारेको छ भन्दाखेरि अहिले चाहिँ बिमाको चाहिँ के छ भन्दाखेरि आज हामीले बिरामी भएर त्यहाँ चेक गर्न गइयो भने त्यसको सम्पूर्ण विवरण है, बिरामी चेक गरेदेखि लिएर औषधि, रगतको रिपोर्ट, एक्सरे, भिडियो सम्पूर्ण विवरण आजै बेलुका राति 12 बजीसम्म अनलाइन अपलोड गर्न पर्ने हुन्छ है। अब समस्या के हुन्छ त भन्दाखेरि तपाईँहरूले बिरामी चेक गर्न जानुहुन्छ, ल्याबको रिपोर्ट के अरे ल्याब चेक गर्न जानुहुन्छ, डाक्टर साहबको औषधि गर्नु के अरे लेख्न जानुहुन्छ, अनि तपाईँको के हुन्छ त भन्दाखेरि त्यो बिमा कार्ड अहिले तपाईँहरूको हामीले त्यहीँ राखिदिइहाल्छौँ खिचेर है। त्यो औषधि केही पनि लेख्न परेन, देखेन डाक्टरले भने त्यो कार्ड नै नदेखाइकन तपाईँहरू घरतिर हिँड्दिनुहुन्छ है। जसो कारणले गर्दाखेरि हामीले त त्यो दिनमा जस्तै उसले ल्याब टेस्ट गरेर 5,000 रुपियाँ तपाईँको क्लेम गर्यो उसले है, खर्च गर्यो होइन, औषधिमा 5,000 खर्च गर्यो, 10,000 खर्च गर्यो, त्यसको लागि त्यो डाक्टर लेखेको पूर्जा अनिवार्य चाहिन्छ है। र अनि त्यो बिमा कार्ड पनि हामीले सँगै स्क्यान गरेर त्यहाँ पठाउनु पर्ने हुन्छ है। अब त्यो कारणले गर्दाखेरि हामीले पछाडिसम्म बिमा कार्ड त्यो जबसम्म डाक्टरको पूर्जा त्यो औषधि लेखेर आउँदैन त्यो बेलासम्म बिमा कार्ड हाम्रो त्यहीँ हुन्छ। तर बिरामीहरूले गरिदिनुहुन्छ के त भन्दाखेरि डाक्टर साहबले ठिकै छ भन्दैछ बिमा कार्ड त्यहीँ छोडिदिनुहुन्छ, अनि त्यस पछाडि पूर्जा लिएर अनि रगतको रिपोर्ट लिएर घर गइदिनुहुन्छ, एक्सरे रिपोर्ट लिएर घर गइदिनुहुन्छ, आउनुहुन्न है। त्यो अब किन हो उहाँहरूले है। अनि जसको मार चाहिँ हामीलाई तपाईँको घाटामा गएको छ त्यो दिनको हामीले क्लेम गर्न पाउँदैनौँ। त्यो किन भन्दाखेरि डाक्टरको बिमाको यो पूर्जा चाहिँ त्यो फोटोकपी स्क्यान गरेर हामीले केन्द्रमा पठाउनु पर्ने हुन्छ होइन। यसले चाहिँ अलिकति समस्या छ। एउटा बिमाको फेरि पोलिसी के भइदियो भन्दाखेरि त्यो कार्ड चाहिँ हरायो भनेदेखि 50 रुपियाँ तिरेपछि अरू कार्ड बनाइदिन्छ कि है। यो कारणले गर्दाखेरि पनि अलिकति अहिले हाम्रो त्यो छोडेका कार्डहरूको खाँत भएको छ।
कृपया अब एकछिन बसिदिनु होला। अब हामी कार्यक्रममा छोटो छ, उत्तर पनि सुन्नु होला, जिज्ञासा मात्रै होइन, उत्तर पनि सुन्नु होला। अब वडा नम्बर 16 अन्तर्गत का आफूले भन्नुपर्ने कुराहरू केही छन् भने म आफ्नो भनाइ राख्नको लागि वडा नम्बर 16 का वडा अध्यक्ष केशव प्रसाद गौतमज्यूलाई अनुरोध गर्न चाहन्छु।
खास गरेर देवचुली नगरपालिका वडा नम्बर 16 का चाहिँ योजनाहरूमा चाहिँ लक्षित गरेर चाहिँ कृष्णबहादुर दाईले चाहिँ जो प्रश्न राख्नुभएको छ त्यो कृष्णबहादुर दाईले राखेको त्यो प्रश्नको लागि चाहिँ मैले चाहिँ उत्तर दिन चाहेँ। त वास्तवमा त्यहाँ 3टा 4वटा चाहिँ 5वटा 6वटा चाहिँ त्यो योजनाहरू भएको गर्ने मान्छेलाई चाहिँ दिने, नगर्ने मान्छेलाई चाहिँ दिने भन्ने खालको त्यो क्वेसन गर्नुभएको थियो। अब त्यो सन्दर्भमा म यहाँलाई चाहिँ के प्रश्न चाहन्छु भने त्यो योजनाहरू चाहिँ राज्य सरकारबाट चाहिँ पैसा कमी आएको कारणले त्यो योजना हुन नसकेको हो। त्यो फ्रिज भएर चाहिँ जाने फिर्ता जाने चाहिँ रकम होइन, माथिबाट आउने रकम नै नआइदिएपछि नगरपालिकाको चाहिँ खातामा पैसा नभएको हुनाले चाहिँ त्यो योजना चाहिँ सम्पन्न हुन नसकेको कारण हो। त्यो काम गरेन भनेर चाहिँ त्यो बजेट चाहिँ ल्याप्स भएको होइन, यसमा चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु होला। र अर्को कुरा जो भूमि आयोगले चाहिँ जो जग्गा नापन गर्दाखेरि चाहिँ 76,000 रुपियाँ चाहिँ खर्च कसरी आयो वडा अध्यक्षबाट चाहिँ जवाब पाऊँ भनेर चाहिँ एउटा क्वेसन आएको थियो। त्यो सन्दर्भमा मैले यहाँलाई चाहिँ के प्रश्न चाहन्छु भनेदेखि हामीहरूकोमा टोटल चाहिँ 5वटा चाहिँ ब्लक हुन्। 5वटा ब्लक मध्येबाट चाहिँ दुईवटा ब्लक चाहिँ बाटादेखि माथि र अरू ब्लक चाहिँ मध्यवर्ती क्षेत्रतिर चाहिँ पर्ने भएको हुनाले मध्यवर्ती क्षेत्रतिर परेका चाहिँ टोल विकास संस्थाहरूले चाहिँ त्यो खर्च चाहिँ वहन गर्न चाहिँ नसकेको कारणले त्यहाँको चाहिँ जग्गा नापजाप गर्नका चाहिँ निमित्त हामीहरूलाई चाहिँ खाजा खर्च चाहिँ हामीहरूले चाहिँ व्यवस्था गरेर भने पनि जग्गा नापजाप गर्नु पऱ्यो भन्ने स्थिति चाहिँ पैदा भएको हुनाले चाहिँ त्यो गरिएको हो। त्यसमा चाहिँ अन्यथा चाहिँ नलिनु होला। र अन्य कुराहरूमा अब मलाई लाग्छ मेरो लागि चाहिँ खास गरी चाहिँ सोधिएका प्रश्न चाहिँ यिनै हुन्। अनि अब यो कार्य सञ्चालन वार्डमा चाहिँ कार्य सञ्चालन गर्नका लागि चाहिँ अलिकति ढिला सुस्ती भन्ने भएको चाहिँ कुरा हो चाहिँ त्यहाँ एकजना साथीले चाहिँ भन्नुभएको थियो। हामीसँग चाहिँ कर्मचारीको मेन पावरै चाहिँ कम छ। त्यसो भएको हुनाले चाहिँ वार्डको चाहिँ जनसङ्ख्या घरधुरी धेरै भएको हुनाले र कर्मचारीको सङ्ख्या चाहिँ कम भएको हुनाले कहीँ कतै चाहिँ ढिला सुस्ती चाहिँ भएको हुनसक्छ। सकेता हामीहरूले चाहिँ ढिला सुस्ती गरौँ भन्ने चाहिँ एउटा नियतवश चाहिँ होइन, हामीहरूले चाहिँ सकभर छिटो छरितो सेवा दिउँ भन्ने हिसाब किताबले नै हामी जुन जोडिएका छौँ।
कर्मचारीको चाहिँ अभावले चाहिँ ढिला सुस्ती हुने कुरो चाहिँ त्यो अलग पाटो हो, यो चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु होला। र बिजुलीको चाहिँ सन्दर्भमा जे जति चाहिँ कुराहरू चाहिँ आए, नगरपालिकाले पनि पत्राचार प्रत्येक वार्डलाई चाहिँ पत्राचार गरेको थियो। आफ्नो वार्डभित्रका चाहिँ बिजुलीका चाहिँ नयाँ योजनाहरू अथवा चाहिँ पुराना योजनाहरूको चाहिँ मर्मत सम्भारका लागि चाहिँ प्रत्येक टोल टोलबाट चाहिँ रिपोर्ट चाहिँ यथाशीघ्र चाहिँ चाँडै चाहिँ नगरपालिकामा चाहिँ बुझाउनु भनेर चाहिँ हामीलाई चाहिँ पत्राचार भएको थियो। त्यो सन्दर्भमा सबै टोल विकास संस्थाहरूका चाहिँ साथीहरूसँग सम्पर्क गरेर सबै टोलमा चाहिँ कुन टोलमा के कस्ता किसिमका कामहरू मर्मत गर्नुपर्नेछ अथवा चाहिँ नयाँ तार ल्याउनु पर्नेछ अथवा नयाँ पोल गाड्नु पर्नेछ अथवा चाहिँ हाम्रो शिक्षा क्षेत्रका चाहिँ कुराहरू पनि भए, ट्रान्सफर्मर चाहिँ सार्ने कुराहरू पनि भए, यी सबै यावत कुराहरू चाहिँ विद्युत प्राधिकरणमा हामीले चाहिँ त्यो अलरेडी चाहिँ हामीले चाहिँ सिफारिस चाहिँ पठाइसकेका छौँ। अब काम गर्ने क्रममा चाहिँ विद्युत प्राधिकरण पनि अहिले चाहिँ हालै चाहिँ लागिरहेको चाहिँ अवस्था छ। र अरू त सायद अब बाँकी रहेको चाहिँ कुराहरू सायद मेयर साहबबाट चाहिँ यहाँहरूले तपाईँले पाउनुहुन्छ। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
प्रश्न त राख्नुभयो तर उहाँ हिँडिसक्नु भयो जस्तो लाग्यो। यो नारायणी नदीको पानी घटेको छ भन्ने कुरामा यो नगरको समस्याको विषय हो। नगरबाट नै यो पानी ल्याउने कामलाई पहल भएर हामीले केही मेसिन प्रयोग गरेर सानोतिनो पानी लिएर आउने प्रयास गरेर लिएर आयौँ पनि। अब त्यहाँभन्दा ठुलो लिएर आउनलाई फेरि अर्को प्रयास गर्नुपर्छ, त्यो नगरबाट जानुपर्छ भन्ने जस्तो लाग्छ। त्यसपछि वन्यजन्तु नियन्त्रणको सम्बन्धित योजना के छ भन्ने कुरा आएको छ। जुन गैँडा, हरिण, बँदेल, नारायणी पानी राष्ट्रिय निकुञ्जबाट आउने कुरामा म यो कुरामा नगरमा छलफल गर्दै हामी काम गर्दै गइरहेका छौँ। केही कामहरू भइरहेका छन्। आगामी दिनमा ती कामहरू पूर्णता पाउला। आगामी दिनलाई फेरि त्यसको लागि योजनाहरू मागिएको छ, बजेट मागिएको छ। आगामी वर्षमा सायद सम्पन्न होला भन्ने अपेक्षा राख्दछु। यस्तै गरेर हाम्रो गोरेबहादुर परियारले राख्नुभएको छ बट्टाणी खानेपानीको समस्या समाधान होस् भनेर। यसको लागि मुहान खोज्ने काम पनि भएको छ। अनि मुहानमा अरू कुनै मुहानहरू खोजेर त्यसलाई चाहिँ योजना बनाएर लिएर जाउँ र पानी सङ्कलन गरेर लिएर आउँ, पहिलो प्राथमिकता त्यो छ मेरो। दोस्रो, त्यहाँ डिप बोरिङ गरेर पानी तानेर खान सकिन्छ कि भनेर स्क्यानिङ गर्ने काम भएको छ, त्यसको रिपोर्ट आएको छैन। रिपोर्ट आएपछि त्यहाँ डिप बोरिङ गर्न सकिन्छ कि सकिँदैन त्यसपछि जानकारी हुनेछ। अनि त्यसपछि उहाँकै अर्को प्रश्न छ, सुकुम्बासीको पूर्जाको काम कहाँ पुगेको छ भनेर। यो वडाबाट गर्नुपर्ने कामहरू सिफारिसहरूको पठाउने चरणमा पठाइराखिएको छ, पठाउँदै गइराखिएको छ, काम भइरहेको छ। त्योभन्दा अगाडिको काम हाम्रो मेयर साहबले, कार्यकारी सरले दिनुहुनेछ। त्यसपछि ललित रामजीको प्रश्न छ, बाटोको निकास छैन, निकास दिन पर्यो भन्ने हो। झरेखोला साइडबाट बाटो खोल्दा खोलाले बगाइदिएर बाटोको निकास गाह्रो छ, समस्या छ। र विगत मैले जान्दाखेरि विगत 40-45 वर्ष अगाडिदेखि खोलेको बाटो चाहिँ नक्सामा नभएको र त्यो बाटो प्रयोगमा आइरहेको र अर्का व्यक्तिको परेको हुनाले त्यो समस्या समाधानको लागि मैले पनि पहल गरिरहेको छु र त्यो जग्गा अलिकति छुट्याएर अगाडि बढौँ भन्ने छ। उहाँहरू पनि त्यसमा सकारात्मक हुनुहुन्छ। यो नगरबाट नै समस्या समाधान गर्नुपर्ने देखिन्छ यसलाई पनि। त्यसपछि चोरी भएको सामानको चोर पत्ता लगाउँदाखेरि पनि, चोरले सकार्दाखेरि पनि क्षतिपूर्ति पाइएन भन्ने कुरा छ। यो प्रहरीतर्फ जाने हुनाले हामीले जवाफ दिन अलिक गाह्रो भयो। अब यसलाई चाहिँ पहल चाहिँ नगर मेयर साहबले केही प्रहरी कार्यालयहरूमा सम्पर्क गरेर केही पहल गर्नुहुनेछ। त्यसपछि अर्जुन प्रसाद भूषालले राख्नुभएको छ छिपेनी कुजौली सडकको विषयमा जानकारी माग भएको छ। छिपेनी कुजौली सडकको विषयमा पहिला एउटै योजनामा यता 30 लाख थियो, उता 30 लाख थियो। छिपेनीको 30 लाखलाई 3 करोड बनाएर अनि त्यहाँ छिपेनीमा काम गरेर बाँकी रहेको बजेटलाई पनि कुजौलीमा काम गर्ने र यहाँ 30 लाख रुपियाँ पनि काम गर्ने भन्ने थियो। र अहिले पछिल्लो चरणमा प्रदेश अर्थ मन्त्रालयले त्यो बजेटको लागि कार्यान्वयनको लागि कुनै किसिमको पत्राचार गरिदिएन। नगरिसकेपछि त्यही भएको 30 लाख रुपियाँ पनि फ्रिज हुने अवस्था आएको हुँदा त्यो बजेटलाई 30 लाखको बजेट चाहिँ तुरुन्त ठेक्का निकाल्नु भनेर त्यतापट्टिको ठेक्का निकालेको छ। आज अब त्यो ठेक्का सायद 2-4 दिनमा ठेक्का खुल्दैछ।
अब छिमेकीतर्फको कुदौलीतर्फको चाहिँ ठेक्का निकालेर पनि नभ्याउने भएको कारणले गर्दाखेरि म आफै तातेर अफिसलाई तताएर लिएर आएर समिति गठन गराएर समितिबाट भए पनि बाटोको प्रोटेक्सन वाल, ह्यान्डपाइप, नाली के के बनाउनु पर्छ, यो बजेट फ्रिज नहोस्, काम चाहिँ कसरी सम्पन्न गर्नुपर्छ गर्नु पर्यो भनेर तताएर अहिले समितिले हिजो सायद हिजोबाट काम सुरु भइसकेको छ। त्यो बजेट फ्रिज नहोस् भनेर बाटो कालो पत्रे गराउन सम्भव भएन। अहिले अरू कामहरू बाटो सम्बन्धी कामहरू हुँदैछ, त्यो चरणमा गएको छ। अरू त मैले खास बोल्ने प्रश्नहरू छ जस्तो लागेन। हस्, यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
यहाँ उठेका जिज्ञासाहरूमध्ये धेरै त हाम्रो शाखा प्रमुखज्यूहरू लगायत वडासँग सम्बन्धित विषय वडा अध्यक्षज्यूहरूले पनि प्रकाश पारिसक्नु भएको छ र त्यसमा मैले थप के भन्नु भने यहाँ चाहिँ अब विकासका आवश्यकताहरू चाहिँ हुन्छ, स्वाभाविक रूपमा चाहिँ आवश्यकताहरूको अभिव्यक्ति भएको छ। केही सुझावहरू प्राप्त भएको छन्, ती सबै चाहिँ हाम्रो लागि यहाँहरू दिएका सुझाव कुरोहरू चाहिँ हाम्रो लागि मार्गदर्शन हुनेछन्। यसमा मैले भन्नुपर्ने कुरा धेरै छैन, थोरै छन्, त्यसमा मैले छोटकरीमा भन्न चाहेँ। एम बहादुर सरले हो के अरे होइन, बेरुजोको कुरो उठाउनु भएको थियो। हाम्रो चाहिँ देवचुली नगरपालिका साबिकका चारवटा, देवचुली नगरपालिका साबिकका चारवटा गाविस मिलेर बनेको हो र ती गाविस यहाँ नगरपालिकामा गाभिँदाखेरि तिनीहरूको समेत बेरुजो सरेर यसै नगरपालिकामा आएको छ। त्यस हिसाबले अहिलेसम्मको चाहिँ अब यो जम्मा जम्मी बेरुजो 11 करोड 94 लाख थियो। गत फागुन महिनामा 1 करोड 56 लाख रुपियाँ सम्परीक्षण भएर खर्च भएको छ, तर बाँकी चाहिँ हामीसँग करिब करिब 10 करोड रुपियाँ बेरुजो छ र यसमा पनि धेरै नियमित गर्नुपर्ने प्रकृतिको बेरुजोहरू चाहिँ छ र थप बेरुजो खर्चका लागि चाहिँ लेखा समिति बस्ने अध्ययन गर्ने कामहरू भइराखेको छ र अर्को लेखा परीक्षण जोडको समयमा पुनः सम्प्रेक्षण हुने कुरा म चाहिँ यहाँ गर्न चाहन्छु। एउटा बटकाँडीमा चाहिँ नाप नक्साको कुरा आएको थियो। बटकाँडीको भनेको 17को नम्बरको चाहिँ हामीले वडाबाट सिफारिस गरेर भूमि समितिले चाहिँ सिफारिस गरेर हामीले भूमि आयोगमा सिफारिस गरिसकेका छौँ। यो अब बाँकी काम भूमि आयोगबाट हुने हो। हामी नगरपालिकासम्मबाट चाहिँ गर्नुपर्ने सिफारिस गर्नुपर्ने त्यो समेतको काम सकिसकेका छौँ। त्यस्तै यो करको कुरो आएको थियो, कसरी उठाउनु भएको थियो, कर सबैभन्दा बढी कुन वडाले तिर्छ र के के हो भन्ने कुरा पनि अब सबै एकदेखि 17को चाहिँ कर मलाई कन्ट्रोल हुने कुरो त आएन, तर सबैभन्दा बढी कर सङ्कलन हुने वडा नम्बर 17बाट हो र चैत्र मसान्तसम्मको डाटामा करिब करिब पुग्न 59 लाख रुपियाँ चाहिँ 17 नम्बर वडाबाट कलेक्सन भएको छ। त्यस्तै क्रमशः 16, 13बाट चाहिँ बढी उठ्छ 17 पछि र सबैभन्दा कम राजस्व सङ्कलन हुने एरिया भनेको जनसङ्ख्या पनि सानो वडा नम्बर 8 हो। त्यस्तै करको कुरा पनि उठेको थियो, कर बढ्यो, के के भयो के के भयो यस्तै यस्तै। अब गत वर्षको नगरसभा गर्दाखेरि पहिला कर बढाइए पनि पछि फिर्ता लिएर समायोजन भएको छ। यसमा चाहिँ गत वर्षको नगरसभाबाट कर बढाइएको भए पनि पछि फिर्ता लिएर त्यो समायोजन भएको छ र पुसमा भएको नगरसभाले त्यसलाई अनुमोदन गरेको छ। र करमाथि कर भन्नुभएको छ भन्दै चाहिँ फोहोर मैलामा कर किन भन्नुभएको थियो, यो फोहोर मैला सेवा शुल्क हो। यो चाहिँ सेवा शुल्कको हिसाबले चाहिँ सबै नगरपालिकाहरूले लिन्छन्। यो फोहोर मैला व्यवस्थापन गरे बापत चाहिँ सेवा शुल्कको रूपमा लिने हो। यो चाहिँ त्यही सेवा शुल्क बापत लिएको हो र यो चाहिँ अन्य नगरपालिकाहरूसँग तुलना गर्नुभयो भने हाम्रो सेवा शुल्कको दर निकै कम छ। यसमा चाहिँ साह्रै चित्त दुखाइ नगर्नु होइन। त्यस्तै झोले व्यापारीको कुरो उठाउनु भएको छ। झोले व्यापारीको कुरो चाहिँ हाम्रो पहिलो सार्वजनिक सुनाइको दिनदेखि निरन्तर रूपमा उठेको छ र यो विषय हामी कार्यपालिकामा छलफल गरेर एउटा निकासमा पुर्याउँछौँ। यो अलिकति बजेटको विषय चाहिँ पहिला भनियो पछि पाइएन भन्ने कुराकानी आएको छ। त्यो के हो भने अघि वडा नम्बर 16को वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो सबैभन्दा ठुलो अनुदानको हिस्सा उठ्ने चाहिँ सङ्घ र प्रदेशको चाहिँ समानीकरण अनुदान र राजस्व बाँडफाँड हो। समानीकरण अनुदान चाहिँ 74.1%मा नबढ्ने गरी निकासा दिने भनेको हुनाले करिब करिब 3 करोड 47 लाख रुपियाँ त हाम्रो कम आउँछ। त्यही हिसाबले चाहिँ राजस्व बाँडफाँड अनि प्रदेशले दिने समानीकरण अनुदान प्रदेशको राजस्व बाँडफाँडमा केही असर पर्ने भएको हुनाले अहिले पछिल्लो समयको भइसकेपछि हामीले चाहिँ तालिम गोष्ठी जस्ता चाहिँ नगरेका पोस्टपोन गर्न सकिने काम पनि पोस्टपोन गरौँ भनेर वडा गरेको हो। अब त्यो पैसा दायित्व अहिले गोष्ठी गर्ने अर्को वर्ष भुक्तानी दिन सक्ने अवस्था पनि रहँदैन। त्यसैले त्यो स्रोत सीमितताको कारणले चाहिँ त्यस्तो हुन गएको हो अहिले। त्यस्तै बेरोजगारहरूको सङ्ख्याको विषयमा क्वेसन उठाउनु भएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत चाहिँ हामीले बेरोजगार मान्छे जो युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सूचीकृत हुनको लागि नगरपालिकाले सूचना निकालेको थियो र त्यहाँ सूचीकृत हुन निवेदन दिनुभएको सङ्ख्या चाहिँ 618 होइन 28 हो। र खास गरी चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत हुनेहरू चाहिँ श्रममूलक प्रविधिमा चाहिँ श्रम गर्ने काममा बढी चाहिँ जानुपर्ने हुनाले चाहिँ अब जान नचाहेर सूचीकृत हुन नआएर सङ्ख्या कम भएको होला, तर हामीसँग सूचीकृत भएको सङ्ख्या त्यही नै हो है। बाल सञ्जालको भाइहरूले असाध्यै चित्त दुखाउनु भयो। मैले सामाजिक विकासको विमला म्याडमलाई मैले नभएर पठाएको त हो होइन। एक दिन तपाईँले फोन गरेको बेलामा म बिरामी नै भएर सुतेको थिएँ है। अर्को दिन मैले नभएर पठाएको हो। साह्रै चित्त दुखाइ नगरौँ, हामी सँगै हिँड्ने हो है। उदयराज अधिकारीले फरक क्षमतालाई चाहिँ अपाङ्ग भनियो भन्नुभएको छ। यहाँको सुझाव मलाई शिरोधार्य छ। यो कर्मचारी लगायतको साधारण खर्चको कुरा गर्नुभएको छ, वडा समायोजनको कुरो गर्नुभएको छ। वडा समायोजनको कुरो छलफलको क्रममा रहेको छ। यो चाहिँ अब आगामी निर्वाचनसम्ममा उठाउने विषय हो। यो अहिले कार्यपालिकामा पनि छलफल रहेको विषय हो। र यो साधारण खर्च कति हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि क्वेसन उठाउनु भएको छ। अनि एकपल्ट हेर्नुभयो भने अब साधारण खर्च पाउने हो। टोटल 81 लाख 81 करोड 29 लाख मध्ये 14 करोड 15 लाख हाम्रो चाहिँ यो चालु आर्थिक वर्षको साधारण तर्फको चाहिँ अथवा तलब भत्ता बिजुली पानी इमेल इन्टरनेट लगायतको चाहिँ सबै खर्च चाहिँ त्यो हो। त्यसै गरी यो विद्युत तार पोलको विषयमा चाहिँ अलिक धेरैजनाले भन्नुभयो। विद्युत तार पोलको विषयमा चाहिँ धेरै खुद्रे कुराहरू आए, एकपृष्ठ यो पठाउनुहोस् भनेर विद्युत प्राधिकरणले सबै वडाहरूसँग कलेक्सन गरेर हामीले पठाएका छौँ। सम्भवतः उहाँहरूको पनि आगामी वर्षको प्लानिङमा त्यो विषय कन्सिडरमा छ। र अर्को कृषि मल बिउ सहकारी मार्फत वितरण गरे राम्रो हुन्थ्यो भन्ने सुझाव आएको छ। त्यो सुझाव ग्रहण छ। र मैले मोटामोटी यहाँ चाहिँ शाखा प्रमुखजीहरूले दिएको बाहेक चाहिँ अब बोल्नुपर्ने कुरा यहाँभन्दा बढी देखिनँ। केही छन् भने यहाँहरूसँग म जुन बेला पनि उपलब्ध हुनेछु, आउनुहोस्, छलफल गरौँला। त्यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
धन्यवाद दिन चाहन्छु देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुकुन्द शर्माज्यूलाई। उहाँले आफ्नो तर्फबाट भन्न मिल्ने कुराहरू र जवाफहरू दिइसक्नु भएको छ। हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र दुईवटा पत्रहरू यहाँ थप भएका छन्, म यसलाई यहाँ वाचन गर्न चाहन्छु। एउटा इलाका प्रहरी कार्यालय रजहरदेखि धुसेरी जोड्न बाँकी रहेको बाटोको बारेमा उत्तर आएन, यसको बारेमा उत्तर खोज्नु भएको छ। अब सम्भवतः नगर प्रमुखज्यूले यसबारेमा प्रश्न पार्नुहुनेछ। त्यस्तै गरी सरोज पौडेलजीले जिज्ञासा राख्नु भएको छ, हाम्रो यस टोलमा यो पनियो खोला टोलमा अरू टोलमा जसरी दुईतर्फ बाटो र नाला निर्माण हुन सकिरहेको छैन, हालसम्म पनि कुलोको नक्सामा रहेको 3-4 मिटर क्षेत्रफलमा मात्रै ग्राभेल गरी बाटो निकास गरिएको छ। तसर्थ किन अहिलेसम्म आवश्यक क्षेत्रफलमा बाटो र नाला निर्माणका लागि क्षेत्रफल नछुट्याई बाटो निर्माणको लागि बजेटको हरेक वर्ष सार्वजनिक सुनवाईमा कुरा राख्दा र निवेदन पेश गर्दा पनि वर्षेनी 1-2 लाख बजेट विनियोजन गरी टारिएको छ, किन हो भन्ने खालको प्रश्न गर्नुभएको छ। यो पक्कै पनि नगर प्रमुखज्यूले यसलाई स्पष्ट पार्नुहुनेछ। अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। बाँकी रहेका सम्पूर्ण प्रश्नहरूको अब उत्तर नगर प्रमुखज्यूबाट आउनेछ, अहिलेसम्म नआएका र स्पष्ट नभएका कुराहरूलाई। र यो कार्यक्रमको अन्त्यसम्म तपाईँहरू धैर्यताका साथ बस्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो सक्रिय सहभागिताका लागि। हामीले गत वर्ष पनि यसै गरी यही हलमा यो सार्वजनिक सुनवाई गरेका थियौँ। यो वर्ष पनि हामीले यसै गरी देवचुली नगरपालिकाको साबिकका 4वटा गाविसहरूलाई समेट्ने गरेर 4 स्थानमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। र आजको यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रममा आफ्नो समापन मन्तव्यसहित बाँकी रहेका जिज्ञासाहरूलाई सम्बोधन र आफ्नो मन्तव्यका लागि नगर प्रमुख तथा अध्यक्षलाई निम्त्याउन चाहन्छु। र अहिलेसम्म यो कार्यक्रम सञ्चालनका क्रममा कुनै कुराहरूमा तपाईँलाई चित्त दुखेको भए वा त्रुटि हुन गएको भए म कार्यक्रम सञ्चालक विष्णु गौडेल पनि यहाँ समक्ष क्षमा माग्दछु र कार्यक्रमको समापन र आफ्नो मन्तव्यका लागि आजको यस कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु र म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
देवचुली नगरपालिका नगर प्रवक्ताज्यू, वडा नम्बर 3 का वडा अध्यक्षज्यू, वडा 16 का वडा अध्यक्षज्यू, वडा 17 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रमुखजीहरू र यो कार्यक्रममा सहभागी मेरा अग्रज, मैले सम्मान गर्न पर्ने, मैले मान्न पर्ने सबै आदरणीय व्यक्तित्वप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रा कर्मचारी मित्रहरू, शाखा प्रमुखजीहरू र पत्रकार साथीहरू, वास्तवमा यो आजको सार्वजनिक सुनुवाइ भनेको एउटा ख्याल आएको मसिनलाई ख्याप फाल्ने एउटा माध्यम पनि हो। तथापि ख्याप फाल्दा अलि मेसो भएन भने, अलि धेरै घोटियो भने पुर्जै थिइने अवस्था पनि हुन्छ। त्यसो भएर हामीले खियालाई कुन कसरी कुन माध्यमबाट खिया फाल्छौँ भन्ने मात्रै कुरा हो। यहाँ जे जति सुझावहरू आज यहाँहरूबाट प्राप्त भएका छन्, यो देवचुली नगरपालिकाको विकासको निम्ति, समृद्धिको निम्ति एउटा महत्त्वपूर्ण सुझाव हो र यसलाई मैले सम्पत्तिको रूपमा ग्रहण गर्न चाहन्छु। ओपन व्यायामको निम्ति ज्येष्ठ नागरिक बुवा आमा बालबालिका खेल्नको लागि ओपन व्यायामको निम्ति तयारी हुँदैछ। त्यो एउटा सम्पन्नको चरणमा जाँदैछ। तर यहाँहरूले के नगर प्रमुखले त्यहाँ लगेर बाख्रा बाँधियो, त्यहाँ लगेर बाँधेको बाख्रा नगर प्रमुखले हेरिदिनु पर्ने हो। अहिले हामी त्यहाँका नागरिक कति सचेत भयौँ, त्यो कुरा त्यति काम हुँदै गएर त्यसो संरक्षण गर्ने दायित्व हाम्रो हो कि? मैले यहाँ जतिको सचेत युवालाई, नागरिकलाई मैले ध्यान आकर्षण गर्न चाहन्छु। मैले तपाईँहरूसँग अपेक्षा छ कि नगरपालिकाले गरेको सकारात्मक कामलाई तपाईँहरूले सकारात्मक ढङ्गले लिइदिनुहोस्। बाँकी रहेका कामलाई यो काम भएन है भाइ, अथवा के हो तपाईँले समाधान गर्नुपर्ने, कम्तीमा सुझावको रूपले ल्याउनु भयो। मलाई लाग्छ आज आफ्ना परिस्थितिहरू आफ्नै ढङ्गले छन्, आफूले कसैलाई आफू कसरी चिनिने भन्ने मात्रै कुरा हो। यहाँ आफ्नै ढङ्गले जे जे विषयवस्तुहरू आएका छन् सबै यहाँले उठान गरेका, यहाँले दिनुभएका सुझाव सम्पत्तिको रूपमा मैले ग्रहण गरेको छु। आज देवचुली विद्यालय व्यवस्थापन समितिको गठनको सन्दर्भमा पनि यहाँले विषय उठाउनु भएको छ। के नगर प्रमुखले राजनीति गरेर त्यहाँ एक वर्षसम्म यहाँ जतिको सचेत नागरिक युवाले त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्न पर्थेन, यहाँसँग त्यो भिजन त्यहाँ लागू गर्न पर्थ्यो कि त्यहाँबाट ध्यान दिनु पर्थ्यो कि? एक वर्षसम्म विद्यालय अस्तव्यस्त हुँदा यहाँहरूले त्यहाँ ध्यान, त्यहाँ जोड, त्यहाँको समायोजन व्यवस्थापन गर्न सक्नु भएन, जसले गर्दा एक वर्षपछि, एक वर्षको अन्तरालमा विद्यालय प्रशासनले यहाँ धेरै राजनीति भयो, यसको समिति गठन गर्ने सन्दर्भमा हामीले गर्न सकेनौँ भनेर नगरपालिकासित सहयोग माग्यो। नगरपालिकाले त्यसो सहजीकरण गर्यो, आवश्यक कानुन निर्माण गरेर अनि मात्रै विद्यालय व्यवस्थापन समिति गठन गरिएको छ। यो गठन भएको समिति के विभेदपूर्ण छ, के क्षमतायुक्त छैन, के अन्याय भयो, हामीले मापन गर्नुपर्छ। जे कुरामा ठिक भयो छ, यो कुरामा ठिक भयो भन्ने हाम्रा आनी बानी पनि बस्न जरुरी छ। संरक्षण गरेर रेखदेख गर्ने जिम्मेवारी हामी सबैको हो, जसले गर्दा यहाँहरूले आज उठान गरेका विषयहरू यो सुधारको निम्ति महत्त्वपूर्ण एउटा सम्पत्ति हो। त्यसो भएको कारणले गर्दा स्वास्थ्यको सन्दर्भमा आज औषधीय कुराहरू उठाउनु भएको छ, बिमाको कुराहरू उठाउनु भएको छ। खास जे जे कुराहरू यहाँले उठान गर्नुभयो त्यसको जिज्ञासा मेटाउने कुरामा उहाँ लाग्नुभयो। कतिपय जिज्ञासाहरू यसलाई सन्तोषजनक नहुन सक्छ। मैले फेरि थप्पनलाई प्रतिबद्धता जारी गर्न मान्छु। स्वास्थ्यको सन्दर्भमा काहीँ आलटाल हुने, सेवाको सन्दर्भमा सेवा नदिने, लाइनमा बस्नुपर्ने त्यो बाध्यतालाई मैले हटाउने कुरामा मैले आएको छु। हेर्छौँ हामी त्यहाँ 50 जना 60 जनाको उपस्थिति हुन्थ्यो, आज 400 जनाभन्दा बढी करिबन 500 जनाको बिरामीहरूको त्यहाँ लाइन बस्दछ। त्यो त त्यहाँ सन्तुष्टि प्राप्त भएरै होला नि त त्यो भिड भएको, त्यहाँ सेवा विस्तार भएरै होला नि त त्यो भएको। आज त्यहाँको सरसफाइ, त्यहाँको चाहिँ कर्मचारीको चुस्त दुरुस्त, कर्मचारीको आवश्यकता परिपूर्ति, डाक्टरको सेवा, यी यावत कुराहरूलाई यहाँले हेर्नुभयो भने चेन्ज छ कि छैन? कमसेकम चेन्ज छ भने यो यो कुरामा चेन्ज भयो, यति कुरा अझै बाँकी रहेछ है भनेर ल्याइदिनु भयो भने मलाई काम गर्नलाई सजिलो हुन्थ्यो। मैले त्यसरी नै नोट गर्थेँ, तथापि केही छैन। यहाँले जसरी उठाइदिनु भएको छ, जे जे कुरा उठाउनु भएको छ, बाँकी कुरा सुधार गर्ने सन्दर्भमा म मेरो टिम सिङ्गो नगरपालिका लाग्छ भन्ने कुरा यहाँहरूको अगाडि प्रतिबद्धता जारी गर्न चाहन्छु। र मलाई लाग्छ शिक्षाको सन्दर्भमा शिक्षा शाखा प्रमुखले यहाँहरूलाई जिज्ञासा मेटाउनु भएको छ। म शिक्षातिर त्यति धेरै जानुपर्छ भन्ने लाग्दैन, तर शिक्षाको मोडलको सन्दर्भमा गण्डकी प्रदेशकै देवचुली नगरपालिका शिक्षामा उकालो लागेको छ। आफ्नो इन्डिकेट उसले उचालेको छ। त्यसो भएको कारणले गर्दा हामीले धेरै शिक्षामा त्यति चिन्ता गर्न पर्दैन, तर ढोक्का रहने होइन, रेखदेख गर्नुपर्ने, संरक्षण गर्नुपर्ने हाम्रो दायित्व, हाम्रो जरुरी हो। त्यसो भएर शिक्षामा पनि हाम्रो तयार छ। ललित बहादुर बुवाले विद्यालय कलेजको बारेमा संवेदनशील विषय उठाउनु भएको छ। हामीले समग्र शिक्षालाई कसरी लाने, यसको पूर्वाधारको विकास कसरी गर्ने, संरक्षण कसरी गर्ने, शैक्षिक क्षेत्रको सुधार कसरी गर्ने, यो हाम्रो दायित्व र जिम्मेवारी, हाम्रो चुनौती र सम्भावना हो। यसको निम्ति नगरपालिकाले यसलाई ख्याल गर्नेछ, ध्यान पुर्याउनेछ। यहाँको तर्फबाट हामीलाई सुझाव आएको छ, त्यो सुझावलाई मैले ग्रहण गरेको छु र यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले यो नगरसभाबाट हामीले के कति सम्बोधन गर्न सक्छौँ, कसरी जान सकिन्छ, मैले यहाँहरूको अगाडि त्यो कुरालाई सम्बोधन गर्ने कुरामा यहाँहरूको अगाडि प्रतिबद्धता जारी गर्न चाहन्छु। र बजार अनुगमन मूल्याङ्कनको सन्दर्भमा निर्धारण गर्ने कुरामा पनि यहाँहरूले विषय उठाउनु भएको छ। यता कता यो पनि केही समस्याको रूपमा देखा परेको छ। यो पनि हाम्रो जिम्मेवारी हो। देवचुली नगरपालिकाले बजार अनुगमन गर्ने, मूल्य निर्धारण गर्ने सन्दर्भमा यो मात्रै कुरा के हो भने हाम्रो जिल्ला प्रशासन चढिने भएको हुनाले जिल्ला प्रशासनसँग सहकार्य गरेर हामीले यसलाई नियमन गर्ने, अनुगमन गर्ने कुरामा हामी लागेका छौँ। यता कता दुई चारचोटि त हामी गऱ्यौँ, अझै पनि केही नियमन गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने केही कामहरू बाँकी हुनसक्छ। त्यो कुरालाई मैले फेरि जिल्ला प्रशासनसँग समन्वय गरेर यो कुरालाई नियन्त्रण गर्ने कुरामा म लाग्नेछु भन्ने कुरा यहाँको अगाडि प्रतिबद्धता जारी गर्न चाहन्छु। ज्येष्ठ नागरिकको सम्मानको सन्दर्भमा मलाई लाग्छ ज्येष्ठ नागरिकप्रति हामी संवेदनशील छौँ। ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गर्ने सन्दर्भमा देवचुली नगरपालिका म निर्वाचित, यहाँले मलाई निर्वाचित गरेर यो ठाउँमा मलाई पुर्याउँदै गर्दा म पहिलो मेरो दायित्व ज्येष्ठ नागरिकप्रति थियो। ज्येष्ठ नागरिकलाई 6-6 महिनामा घर दैलो स्वास्थ्य परीक्षण गर्ने अभियान मैले सुरु गरेको कुरा हो र मलाई लाग्छ ज्येष्ठ नागरिकहरू त्यो स्वास्थ्य परीक्षणबाट आफूले लाभ लिइरहनु भएको छ। अझै केही अभावहरू, केही त्रुटिहरू छन् भने अझै सुधार्नको लागि मलाई सुझाव दिनुहुनेछ। मैले त्यसलाई 6 महिनालाई 3 महिनामा धार्न पर्ने स्थिति हो भने पनि त्यो पनि मैले गर्न तयार छु भन्ने कुरा यहाँको अगाडि राख्न चाहन्छु। मैले एडिबीसँग, चाइना स्टेटसँग, मैले योजना आयोगसँग पनि योजना प्रमुखलाई कुरा मैले चिठी लेखेर यो समस्यालाई हल गर्ने कुरामा मैले अनुरोध गरेको छु। उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी हाम्रो टिमसहित आउँछौँ, इन्जिनियरसँग आइसकेपछि त्यहाँ हेरेर के कति हामी गर्न सक्छौँ हामी सल्लाह गर्छौँ र यहाँसँग पनि कन्ट्रिब्युसन गरेर यसलाई सम्पन्न गर्ने कुरामा हामीले सहयोग गर्छौँ भनेर हामीलाई वचनबद्धता जाहेर गर्नुभएको छ। यो कुरा पनि मैले यहाँको अगाडि राख्न चाहन्छु। यो पोके व्यापारीको समस्या पनि एउटा छ। त्यो आज हामी साधारण सार्वजनिक सुनाइको साधारणतः यो चौथो अन्तिम चाहिँ तपाईँको रूपमा आज यो बसाइमा हामी छौँ र यो बसाइको रूपमा उपस्थितिको निम्ति मैले यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। जुनसुकै कार्यक्रममा तिनवटा कार्यक्रम सम्पन्न गर्दै गर्दा हामीले अन्तिममा 3 जना या 4 जना मात्रै सहभागी हुने, सबै चाहिँ फर्किसक्ने अवस्था हुन्थ्यो। मेरो यो वडावासीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, जो कि आज सबै सुनेर यता कता थोरै थोरै गए तापनि यहाँ प्रतिनिधिमूलक धेरै यहाँ चाहिँ तपाईँको विषयवस्तु अब देखेँ मैले यहाँ आवश्यक चाहिँ साथीहरू बस्नु भएको छ। जे होस् धैर्यसँग बसेर सुनिदिने चाहिँ तपाईँको जुन अवसर प्रदान गर्नुभयो, मैले यहाँहरूलाई त्यो कुरामा आभार व्यक्त गर्न चाहन्छु। र पोके व्यापारीहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा हाम्रो निम्ति धेरै सुझावहरू आएका छन्। यसको व्यवस्थापनको निम्ति कसरी जाँदा उपयुक्त हुन्छ, कुन मोडेलबाट कुन मापदण्डबाट जाने भन्ने कुरा हाम्रो यो कार्यपालिकामा छलफलको विषय बन्छ। यो कुरा यहाँहरूले पनि आज उठाउनु भएको छ, त्यसको निम्ति मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो नारायणी नदीको सन्दर्भमा यो भङ्गालो कुरामा अहिले वडा अध्यक्षले पनि थोरै कुरा त राख्नुभयो।
देख्छौँ यो विडम्बना, अब यो लामो जलवायु परिवर्तन, अब यी चाहिँ खडेरीको कारणले गर्दा पनि नारायणी सुकेर हामीलाई घाट जाँदा पनि चाहिँ तपाईँको दाह संस्कारको निम्ति पनि हामीलाई जटिल भएको थियो र गैँडाकोटसित समन्वय गरेर हामीले पानी ल्याउने काम गरेका हौँ, होइन। गत वर्ष पनि गर्नु पर्यो, यो वर्ष पनि गर्नु पर्यो। भनेपछि के रहेछ अवस्था भन्दा यो सधैँ गर्दा कतै पानीको सतह धेरै कम हुँदै गएको हो कि भन्ने पिरल हो। नभए गत वर्ष गरिसकेपछि यो वर्ष गरिरहन नपर्ने हुन्थ्यो, होइन। यति बेला पनि गर्नुपर्ने भएको हुनाले यो हाम्रो निम्ति ठुलो चुनौती हो। यो हामीले मात्रै यसलाई पार लाउन सक्ने होइन। हामीले मात्रै के गर्न सक्छौँ भने उता गएको पानीलाई खोलेर यता ल्याउने कुरा हो। यति मात्रै हाम्रो अगाडि हामी सम्भावनाभित्र रहन्छौँ। अब यसो भएर अब यो वन्यजन्तु नियन्त्रणको कुरा, कम्युनिटी वालको कुरा, यो कुरा पनि देवचुली नगरपालिकाले गत वर्ष 80 लाखको काम गरेको छ। यति बेला पनि 80 लाखको काम गर्दैछ र थप यसलाई कम्प्लिट गर्नको निम्ति हामीले चाहिँ तपाईँको राजदूत मार्फत हामीले केही रकमहरू करिबन करिब 20-30 करोड पैसा माग गरेका छौँ। त्यो पैसा आयो भने यो कुरालाई सम्पन्न गर्न सक्छौँ, होइन। यो कुरा पनि मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। र रह्यो झरे खोला सिँचाइको कुरा। अब यो झरे खोला सिँचाइको निम्ति हामीले अब टेन्डरमा जाने वा समितिबाट गर्ने भन्ने कुरामा थियो। अब टेन्डरमै जानुपर्ने स्थिति गएर हामी टेन्डरमा जाने तयारीमा त रह्यौँ, तथापि हाम्रो निम्ति फेरि अर्को चुनौती आयो। गैँडाकोटले हामी तपाईँहरूले पानी सिँचाइको लागि लाँदै हुनुहुन्छ, त्यो पानी सिँचाइको लागि लाँदा हामी चाहिँ तपाईँको खानेपानीबाट वञ्चित हुने भइयो। यो कुरामा खबरदारी गर्नु पर्यो, तपाईँहरूले चाहिँ यो कुरा गर्न हुँदैन, हामीसित छलफल गर्न पऱ्यो भनेर उहाँहरूले निवेदन दिनुभएको छ, होइन। अहिले पनि मलाई मेयर साहबले 2-3 चोटि फोन गर्नुभयो, नआत्तिनुहोस्, हामी तपाईँसँग छलफल गरेरै अगाडि बढ्छौँ भनेको छु। त्यसो भएर अब सम्बन्धित अब उपभोक्ताज्यूहरू, वडा अध्यक्षज्यूहरू, हामी बसेर त्यसको निकास समाधान के हुनसक्छ त्यो एउटा छलफलको विषय छ। मैले यो पनि यहाँको अगाडि निवेदन गर्न चाहन्छु। विद्युतीय चुलोको बारेमा यहाँहरूलाई जानकारी आइसकेको छ। कर वृद्धिको बारेमा पनि अब मलाई यता कता लाग्छ, मलाई लाग्छ त्यति धेरै कर वृद्धिको अवस्था होइन। तथापि के भयो, गएको 5 वर्ष कोभिडको कारणले, विविध कारणले विश्व अक्रान्त बनेको बेला, महामारीले चाहिँ हामीलाई शिथिल बनाएको बेला, होइन, हामी व्यापारीहरू सबै अस्तव्यस्त भएको बेलाले त्यो 5 वर्ष 7 वर्ष कहीँ पनि कर वृद्धि नभएको अवस्था, यति बेला नगरपालिका चल्नै नसक्ने अवस्थामा गएको हुनाले थोरै मात्रामा कर वृद्धि गर्ने मात्रै कुरा थियो। त्यति बेला फेरि उद्योग वाणिज्य सङ्घसँग पनि हामी सहकार्य गरेका थियौँ। पछि गएर यो अलि यो बेला भएन भन्ने कुरा भयो, हामी त्यसबाट फेरि ब्याक भयौँ। त्यसो भएर एकातिर हामी के भयौँ भने हामीलाई विकास पनि चाहिएको छ, कर पनि उठाउन हुँदैन, होइन। अब यो खालको हामी यो ठाउँमा छौँ। त्यसो भएर विकास गर्नै पर्छ। तथापि हाम्रो साधन स्रोत कति हो, हाम्रो साधन स्रोतलाई प्रयोग गरेर अधिकतम विकास गर्ने कुरामा देवचुली नगरपालिका नगर प्रमुख हैसियतले यहाँले जुन जिम्मेवारी दिनुभएको छ त्यो काममा म लागेकै छु। तथापि हाम्रो मात्रै स्रोतले भ्याउँदैन, सङ्घ र प्रदेशको बजेट जुटाएर मैले यहाँले अपेक्षा गरे जति विकास गर्ने कुरामा पनि म लागेको छु। यहाँहरूलाई मैले बुँदागत रूपमा भन्नुपर्छ भन्ने लाग्दैन। हामीले देख्छौँ ट्रमा सेन्टरको बारेमा पनि आज 1 वर्ष भयो त्यो काममा झेलेको झेलै छु र एकजना कर्मचारी त हामीले त्यहीँ राख्यौँ। नगरपालिकाको एउटा काम, एउटा शाखाको एकजना कर्मचारीलाई लगेर त्यहीँ राखिएको छ। म पनि 10 दिन, 15 दिन, 5 दिन, 6 दिन, 3 दिनको अन्तरालमा आउने जाने गर्नु परिरहेछ। 5वटा मन्त्रालय, राष्ट्रिय योजना आयोग यावत डुरेर यी सबै कुराहरू कहिले कता कहिले कता फाइल पुगेको छ, यता भएन भनेको छ, उता भएन भनेको छ, यावत झन्झट चाहिँ तपाईँ बेहोरिएको छ। फेरि पनि अन्तिम चरणमा अब होइन वन मन्त्रालयको डिजीसँग फाइल पुगेको अवस्था छ। डी साहबले अहिले बाहिर हुनुहुन्छ, 30 गते आउने कुरा छ, सम्भवतः 30 गते आएर उहाँले साइन गर्ने कुरा छ। 30 गते आएर उहाँले त्यो साइन गरिदिनु भयो भने क्याबिनेटमा जाने र ट्रमा सेन्टर हामीले पाउने कुरामा हामी विश्वस्त छौँ। यो कुरा पनि मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। र हामीले यो गौरवको योजना भन्नुपर्छ हामीले हाम्रो निम्ति। आज यो बाह्रगोल छरछरे बुलिङको बाटो गण्डकी प्रदेशसँग जोडिने, कालीगण्डकीसँग जोडिने र दूरीको हिसाबले कम, जोखिम पनि कम, होइन, यो बाटोको निम्ति पनि यति बेला नगरपालिकाले यो कामलाई अगाडि सारेको छ। सम्भवतः त्यो बाटा र यो ट्रमा सेन्टर चाहिँ तपाईँको सम्पन्न हुँदै गर्दा यो नगरपालिकाको विकासको निम्ति यसले एउटा टेवा पुर्याउँछ भन्ने कुरा मैले यहाँहरूको अगाडि राख्न चाहन्छु। विद्युत पोलको सन्दर्भमा लामो समयदेखि यहाँ हाम्रो सरदार दाई हुनुहुन्छ, बिचरा म निर्वाचित भएको 2 वर्ष भयो, 2 वर्षसम्म उहाँले तार पोलको कुरा गर्नुभयो। विद्युतसँग मैले पटक पटक अनुरोध गरेँ, हुन्छ म गर्छु भन्ने, अनि सरुवा हुने जाने, कहिले इन्जिनियर नहुने, कहिले के नहुने, हुँदा हुँदा म अलि थकितै भइसकेपछि मैले केन्द्रमै गएर अनि माथिबाटै चाहिँ तपाईँको हेडक्वार्टरबाटै फोन गरेँ, भनिसकेपछि अहिलेको हाकिमले मेरो साहब हजुरको योजना कति छ देवचुली नगरपालिकाभरिको सबै योजना ल्याउनुहोस्, तार पोल ट्रान्सफर्मर के के छ, भोल्टेज कम के के हो सब ल्याउनुहोस्, म काम गरिदिन्छु भनेको भएर सबै 17 वटाका विद्युतीकरणका कामहरू, ट्रान्सफर्मरहरू, भोल्टेज कम हुने कुरा, तार लाइन फ्याँक्ने कुरा, यी सबै कुरामा म अब काम सम्पन्न गरिदिन्छु भनेको भयो हुनाले सबै वडा अध्यक्षज्यूहरूले विद्युतको योजनाहरू विद्युत कार्यालय पठाइसकेको छ र विद्युतले आएर अनुगमन पनि मलाई लाग्छ कतिपय वडामा गरिसकेका छ र कतिपय वडामा छुटेछ भने टोलको अध्यक्षज्यूहरू हुनुहुन्छ होला, टोलले वडासँग समन्वय गर्नुहोला, वडासँग समन्वय गरेर कहीँ छुटपुट रह्यो भने त्यो विद्युतीय काम सम्पन्न गर्ने कुरामा हामी लाग्नुपर्छ। र एनसिसीको सन्दर्भमा भाइले विषय उठाउनुभयो। एनसिसी बच्चा हो, अहिले अब एनसिसी एक्लै सबै कुरा होइन, एनसिसीलाई साथ सहयोग यहाँहरूलाई हामीले नै गर्नुपर्छ, हाम्रो ब्याक सपोर्ट हो। हामीले तपाईँहरूलाई साथ सपोर्टमा लिएर एनसिसीको महत्त्व बारेमा, यो अवधारणाको बारेमा यहाँहरूलाई बुझाएर जाने, विद्यार्थीलाई एनसिसीको बारेमा बुझाउने कुराले वास्तवमा यहाँको विपद, यहाँको चेतना, यहाँको समृद्धि, यहाँको शैक्षिक क्षेत्रको उत्थानको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएको हुनाले एनसिसीलाई सहकार्य गर्नुपर्छ भन्ने कारणले गर्दा मैले तपाईँलाई याद होला भीमसेन स्कुलमा एउटा कार्यक्रम आयोजना गरेर 4 लाख रुपियाँ नगरपालिकाले उपलब्ध गरायो। त्यसले एउटा कार्यक्रम सबै विद्यालयको प्रतिनिधित्व गराएर त्यो कार्यक्रम सम्पन्न गरियो। त्यो कार्यक्रम सम्पन्न गर्दा मलाई राम्रो लाग्यो। फेरि 1 लाख रुपियाँ थप प्रशिक्षित गर्नको निमित्त, उहाँलाई ताजगी गराइ गर्नको निमित्त मैले फेरि 1 लाख रुपियाँ त्यही कार्यक्रम बोलेर आएको छु। र त्यो मात्रै पर्याप्त होइन, यो एनसिसीलाई सबै विद्यालयमा विस्तार गर्नको निमित्त, यसलाई चलायमान गराउनु निमित्त थप बजेटको कति आवश्यक पर्छ, मैले त्यो बजेट उपलब्ध गराउने कुरामा प्रतिबद्ध छु। यति कुरा यहाँको अगाडि राख्न चाहन्छु। मैले बाल सञ्जालको सन्दर्भमा मलाई लाग्छ बालको नेतृत्व गर्ने भाइहरूले अलि पाइन पाइन भन्ने अलि गुनासो बढी गरे जस्तो, अलि पाएर पाइन भन्ने कुराले हामी दिने मान्छेलाई पनि अलि कस्तो कस्तो हुन्छ है। फेरि मलाई लाग्छ तपाईँले आयोजना गरेको काममा त्यो जुनसुकै कार्यक्रममा यता कता एउटा कार्यक्रम मात्रै, किनभने नगर प्रमुख यहाँलाई थाहा छ म बिहान 6 बजे घर छोडेको हो, अझै पनि कतिवटा म कार्यक्रम सम्पन्न गर्नु छ र यही बिचमा फेरि काठमाडौँ पोखरा पनि यही नगरकै कामले पुग्न पर्ने हुन्छ। सम्भवतः तपाईँले आयोजना गर्दा एकाधा कार्यक्रममा म काठमाडौँ जाने काम परेको भएर तपाईँको कार्यक्रममा म एउटा छुट्यो होला न है। तपाईँले आयोजना गरेको कार्यक्रममा म पुगेको पनि छु, तपाईँलाई रकम उपलब्ध गराएको पनि छु, सबै कुराको सहयोग बालबालिकाको क्षेत्रमा मैले गरेको छु। त्यसमा तपाईँले गुनासो गर्ने ठाउँ छैन। र अझै पनि यति पर्याप्त होइन, अझै पनि बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, अपाङ्गको क्षेत्रमा हामीले काम गर्नुपर्ने छ, गर्छौँ। तपाईँहरूले योजना ल्याउनुहोस्, मैले यहाँले ल्याएको योजनालाई सफल गर्ने कुरामा, सहयोग गर्ने कुरामा म प्रतिबद्ध छु। यति कुरा मैले यहाँको अगाडि राखेँ। आज भूमिहीन सुकुम्बासीको कुराहरू छन्। भूमिहीन सुकुम्बासीको कुराको सन्दर्भमा देवचुली नगरपालिकाले आफ्ना काम 728वटा लाल पूर्जा दिने तहमा मुखमा पुगेर बसेको छ, तर केही नामजोगका काम बाँकी छन्। नगरपालिकाले आफ्नो काम सम्पन्न गरेर काम भ्याउने चरणमा छ, तथापि विडम्बना, सरकार आउँछ, आयोग आउँछ, सरकार ढल्छ, आयोग ढल्छ, यो परिस्थितिमा हामी छौँ। अहिले आयोग नभएकै कारणले गर्दा ती मुखमा आएका पूर्जा बाँध्न नसकिरहेको अवस्था हो र नापजाप भएका कामलाई ती पूर्जा दिँदै गर्दा ती बाँकी पूर्जा पनि दिएर हामीले आयोग छिटै पाउन सक्यौँ भने एक वर्षभित्रमा लाल पूर्जा दिएर त्यो लाल पूर्जाको काम पनि हामी सक्न सक्छौँ। तर अर्को चुनौती छ हाम्रो, बाटा माथि बस्ने र बाटा मुनि बस्ने। हामी यो हाइवेभन्दा मुनिका नागरिक, यो फरक चाहिँ तपाईँको मुलुकका भयो, किन हाम्रो निम्ति मध्यवर्ती बाधक छ। यहाँ बाटा माथिकाले लाल पूर्जा पाउँदै गर्दा बाटा मुनिकाले हेरेर बस्नुपर्ने अवस्था छ। त्यो चुनौती हाम्रो निम्ति छ। यो कुराको मैले दुःखका फाइल पनि म बोकेर केन्द्र आएको छु। त्यसो भएर मेरो निम्ति सजिलो छैन। यहाँहरूले म प्रति विश्वास गरेको कुरा जायज छ, तर तपाईँले बोकाएको भारी पनि मैले बोकेकै छु। म कहीँ हार खाएको छैन, कहीँ हरेस खाएको छैन, तर मेरो सापलाई पनि यहाँले बुझिदिनुहुन्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। मैले गर्न छुटाएका कुरा यहाँले सुझाव दिनुभयो भने मैले त्यसलाई सम्पत्तिको रूपमा ग्रहण गर्नेछु भन्ने कुरा यहाँको अगाडि अनुरोध गर्न चाहन्छु। मैले यति भन्दै यहाँको अगाडि यहाँहरूले उठान गरेका विषयहरू मैले सम्बोधन गर्न सकेँ भन्ने मलाई लाग्छ र केही छुटपुट रहेछ, छुटाएछु भने पनि म तपाईँहरूकै वडावासी हो, म यहीँको नागरिक हो। बेला बखतमा मलाई घरमै भेटेर पनि लिखित रूपमा सुझाव सल्लाह दिनुहुन्छ भन्ने अपेक्षासहित यो नगरको विकासको निम्ति म अहोरात्र खटेको छु, खट्छु भन्ने कुरा यहाँको अगाडि प्रतिबद्धता जारी गर्दै यो कार्यक्रममा सहभागी भएर उत्साहपूर्ण आफ्ना सुझावहरू मलाई दिनुभएको छ। यो सम्पत्तिको रूपमा मैले ग्रहण गरेको छु। यति भन्दै यो कार्यक्रममा आउने सबै मेरा आदरणीय वडावासीप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो कार्यक्रम समापन भएको निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।